मैले कक्षा 1 देखि एमफिलसम्म, पिएचडी पनि म गराउँछु, गराइरहेको छु, तर त्यो चाहिँ रेगुलर क्लास होइन।
हजुर। हजुर।
एमफिलसम्म रेगुलर क्लास हुन्छ र कक्षा 1 देखि एमफिलसम्म कम्तीमा एउटा सेसन
हजुर।
चाहिँ मैले क्लास लिएको छु, 1 देखि एमफिलसम्म। परिवार भनेको मानव जातिले आविष्कार गरेको असाध्यै महत्त्वपूर्ण संस्था मध्येको एउटा हो। यदि परिवार हुँदैन थियो भने संसारमा यस्तो खालको आकाङ्क्षा, यस्तो खालको समर्पण र यस्तो खालको चाहिँ रिजल्ट, नतिजा पनि हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। त्यसो भएर महाकविले चाहिँ तिमीले हाँसे म हाँग्न।
पछिल्लो क्रममा चाहिँ धेरै परिवारहरू विखण्डन हुने प्रवृत्ति धेरै देखिरहेको छ कि समाजमा, तपाईँ पनि सोसाइटीमा हुनुहुन्छ, रिजन के रहेछ जस्तो लाग्छ तपाईँले सर्फेसमा हेर्दा?
मुख्य कुरा चाहिँ विभेद, खास गरी चाहिँ यो संसारमा पुरुषहरूले महिलाहरूमाथि गरेको एउटा उत्पीडन, पुरुषले आफूले मैले उत्पीडन गरिरहेको छु भन्ने थाहा नपाउँदा नपाउँदै पनि उत्पीडन गरिराखेको देखिन्छ। त्यो नेपालमा पनि छ, विकसित देशहरूमा पनि छ, डिग्रीका हिसाबले फरक होला, तर एउटा समय कुनै विगतको कालखण्डबाट हामीले यस्तो खालको विभेद पूर्ण परिवार संरचना खडा गऱ्यौँ र त्यसमा अब जति चेतना महिलाहरूमा पनि आउँदैछ, उहाँहरू सचेत मात्रै होइन, आफ्नो हक र अधिकारको दावा गर्ने पनि हुनुभएको छ।
नमस्कार। फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा। नखुलेका आँखामा म दिपा उपस्थित भइसकेको छु आज एउटा फरक प्रसङ्ग लिएर। आजको विषयवस्तु रहेको छ गणित। गणित भन्ने बित्तिकै हाम्रो दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ। कतिपय कुराहरू हाम्रो जीवनमा गणित कसरी उपयोग हुन्छ, जीवन जगतलाई गणितले कसरी जोडिरहेको छ, प्रत्येक कुराहरूमा गणित कहाँ कहाँ लाग्छ, यस्तै यस्तै कुराहरूमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीका सह प्राध्यापक डाक्टर श्रीराम खड्काजी। उहाँसँग हामी जीवन जगत र हिसाबका कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, कार्यक्रममा स्वागत छ हजुर।
नमस्कार दिपाजी, यहाँले यहाँको स्टुडियोमा नखुलेका आँखा कार्यक्रम अन्तर्गत मेरो पनि आँखा खोलाइदिन यो जसरी मलाई इन्भाइट गर्नुभएको छ र यहाँ चाहिँ हामी अहिले बसेका छौँ, त्यसका लागि चाहिँ यहाँको अफिसप्रति पनि र तपाईँको व्यक्तिगत रूपमा पनि म कृतज्ञ छु।
हजुर, धन्यवाद सर।
हजुर।
कस्तो छ जिन्दगी, चलिरहेछ
जिन्दगी सामान्य छ भन्छु म चाहिँ।
है?
हजुर, असामान्य होइन मेरो जिन्दगी।
आजकल दिनचर्या पछिल्लो समय?
दिनचर्या कस्तो छ भने अब एउटा त अघि हजुरले भन्नुभयो जस्तै त्रिभुवन विश्वविद्यालयको काम गर्ने एकजना भए हुनाले म त्यहाँ रेगुलर रूपबाट काम गरिरहेको छु एक।
हजुर।
अर्को चाहिँ हाम्रो युनिभर्सिटीमा काम गर्ने, खास गरी त्रिभुवन विश्वविद्यालय, नेपालका हरेक विश्वविद्यालयहरू, उच्च शैक्षिक प्रतिष्ठानहरू र विदेशका नेपाली मूलका र विदेशका कैयौँ विश्वविद्यालयहरू, लगभग 40वटा विश्वविद्यालयहरूमा कार्यरत हुने यो म्याथमेटिक्सका शिक्षकहरू, प्राध्यापकहरूको एउटा संस्था छ।
अनि सर आजकल दिनचर्या कसरी बितिरहेको छ हजुरको?
म चाहिँ अघि मैले भने जस्तै त्रिभुवन विश्वविद्यालयमा म काम गर्छु।
हजुर।
अब त्यहाँको रेगुलर काम छँदैछ, त्यो काम गरिरहेको छु। र अर्को चाहिँ एउटा नेपाल म्याथमेटिकल सोसाइटी भन्ने छ, खास गरी चाहिँ यो नेपालका विश्वविद्यालयहरू अनि यहाँको उच्च शैक्षिक प्रतिष्ठानहरूमा कार्यरत म्याथमेटिक्सका टिचरहरू, प्रोफेसरहरू र नेपाली मूलका विदेशमा रहेका कैयौँ विश्वविद्यालयहरू, अमेरिका, ब्राजिल, युरोपका, जर्मनीका यहाँ युनिभर्सिटीहरूमा काम गर्ने म्याथमेटिक्सका प्रोफेसरहरूको एउटा संस्था छ, नेपाल म्याथमेटिकल सोसाइटी भन्छौँ।
ए। हजुर।
र त्यसमा चाहिँ म उपसभापतिको हैसियतमा अहिले चाहिँ म सेवारत छु।
ए। ए, त्यतातिर धेरै व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त छु भन्नुपर्छ। हजुर
अध्यापन यो पढाउन थालेको कति वर्ष? लगभग अघि हामी अनौपचारिक कुरा गर्दा पनि 40 वर्ष भइसक्यो अध्यापन गर्न थाल्नुभएको, जुन एसएलसी दिइसकेपछि चाहिँ अध्यापन पढाउन थाल्नु भएको र त्यो पढ्दै पनि पढाउँदै पनि गर्दै गर्नुभएको, आफू स्वयं स्टुडेन्ट भएर आफू स्वयं टिचर भएर पनि काम गर्नुभयो।
हजुर।
हजुर, यो 2040 सालमा मैले एसएलसी दिएँ र त्यसैको भोलिपल्ट सकिएको, इक्जाम सकिएको भोलिपल्टदेखि म स्वयंसेवी टिचर, हाम्रो बुवाहरूले त्यहाँका सामाजिक व्यक्तित्वहरूले एउटा स्कुल खोल्नु भएको थियो।
हजुर हजुर, को रूपमा काम गर्नु।
अहिले चाहिँ त्यो +2 लेभलमा छ र त्यसमा चाहिँ हामीले स्वयंसेवा गर्ने गरी म टिचर भएको थिएँ र त्यो चाहिँ मेरो टिचिङ करियरको जग हो भनेर भन्छु म।
पहिलोचोटि पढाउँदाखेरि आफू जुन स्टुडेन्ट भएर एसएलसी दियो अनि त्यसपछि पढाउँदाखेरिको अनुभव चाहिँ अलिकति जानु न, कस्तो रह्यो त्यतिखेर
त्यो यस्तो भयो, वास्तवमा चाहिँ टिचिङ भने ठुलो कुरा होइन जस्तो लागेको थियो आफूलाई।
आफूलाई पहिला पढ्दाखेरि स्टुडेन्ट हुँदा?
अनि भोलिपल्ट म स्कुलमा गएँ। अनि जाने बित्तिकै त्यहाँको हेड सर थिए त्यति बेलाका हेड सरले चाहिँ मलाई चाहिँ ल सर तपाईँ, अब जिन्दगीमा मलाई सर भनेको पनि उहाँले नै है पहिलोपटक।
हजुर, है आज सम्झिनु भयो हेड सरलाई। हुनुहुन्छ कि हुनुहुन्न अहिले सर?
अहिले उहाँ पास आउट हुनु भइसक्नुभयो।
ए
हजुर। अनि उहाँले चाहिँ ल सर तपाईँ क्लास 6मा जानुहोस् भन्नुभयो। अनि मलाई चाहिँ त्यो क्लासमा त पुगेँ, अनि जब मैले पढाउनु पर्ने भयो नि त्यसपछि म त ब्ल्याङ्क जस्तो भयो, त्यो दिमागमा चाहिँ केही पनि छैन जस्तो भयो।
हामीले चाहिँ टिचर यो सामान्य कुरा हो भनेर सोचिरहेको हुन्थ्यौँ, तर आफू स्वयं टिचर हुँदा त गाह्रो हुँदो रहेछ।
हो टिचर हुनुभन्दा अगाडि त मैले पनि त्यही सोचिरहेको थिएँ, तर जब सुरु गरेँ त्यसपछि मैले चाहिँ के बोलौँ कस्तो बोलौँ भन्ने भयो।
शिक्षक हुनुहुन्न। हजुर,
त्यो मैले चाहिँ अहिले मैले के सोचेँ होला भन्ने चाहिँ गजब लाग्छ कि ब्ल्याङ्क भयो। तर मैले सायद राम्रै बोलेछु होला कि हाम्रा स्टुडेन्टहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो र आज सायद उहाँहरूकै पहिलो ब्याच जसलाई मैले पढाएँ, मैले इङ्ग्लिस पढाएको थिएँ।
जस्तो त्यतिखेर
हजुर। अनि त्यस पछि मैले यो टिचिङ करियरभन्दा अर्को कुनै पेसा व्यवसाय गरेको छैन।
भनेपछि विशुद्ध शिक्षक पेसालाई पनि पेसालाई अवलम्बन गर्दै अहिलेसम्म आउनुभयो।
हजुर। हो, यति बेला म के भन्नुपर्छ होला भने मैले कक्षा 1देखि एमफिलसम्म पिएचडी पनि म गराउँछु, गराइरहेको छु, तर त्यो चाहिँ रेगुलर क्लास होइन।
हजुर हजुर
एमफिलसम्म रेगुलर क्लास हुन्छ र कक्षा 1देखि एमफिलसम्म कम्तीमा एउटा सेसन
हजुर,
चाहिँ मैले क्लास लिएको छु, 1देखि एमफिलसम्म।
भनेपछि त एकदमै जस एक कक्षा पढाइ स्टुडेन्टलाई अहिले एमफिलसम्मका स्टुडेन्टसँग जोडिरहनु भएको छ पछिल्लो समय तपाईँले कुरा गर्दाखेरि।
हजुर हजुर
एउटा कुरा के हुँदो रहेछ भने एकजना शिक्षकलाई अब तपाईँ त यो पेसालाई जता जस 40 वर्षको इतिहास छ तपाईँसँग जोडिरहेको छ पेसामा। हाम्रो अलिकता म शिक्षातिरै गएँ, त्यसपछि म हजुरको जुन गणित विषयसँग हामी अलिकता जोडिन्छौँ।
हजुर,
तपाईँले अब त्यो शिक्षकलाई एउटा कुरा के हुन्छ भने मैले बुझेको अनुसार जब आफू त्यहाँ इन्जोय गरेर पढाउँदैन तबसम्म उसले बच्चालाई बुझाउन सक्दैन भन्ने मान्यता छ कि पढाउने बेलामा पनि टिचर है।
एकदम सही कुरा हो, सही कुरा हो।
तपाईँ कतिको इन्जोय गर्नुहुन्थ्यो सुरुवातमा त्यो पढाउने बेलामा
अब म के चाहिँ भन्न सक्छु भने जस्तो म बिरामी छु र क्लासमा गएको छु भने पनि म बिरामी छु भन्ने बिर्सिन्छु। क्लास सिद्धिएपछि चाहिँ म बिरामी छु भन्ने सम्झिन्छु।
है? एकदम कुनै एउटा इन्सिडेन्ट कुनै छ एकदम सुरुवातको फेजमा जुन पढाउन जाँदाखेरि तपाईँलाई अनुभव भएको कुनै इन्सिडेन्ट?
होइन, रमाइलो छ। खास गरी कक्षा 1मा पढाउँदाखेरिको अनुभव कस्तो छ भने जति बेलासम्म मेरो अब क्लास सुरु हुन थाल्थ्यो नि, त्यो मलाई बच्चाहरू लिन आउँथे क्लास अफिसमा, अनि उनीहरूसित चाहिँ म खेल्दै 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 त्यो चौर कटेर जानु पर्थ्यो स्कुलको।
ए अँ
त्यो एउटा हाम्रो अफिस रुमबाट कक्षा 1मा पढाउने रुम कक्षा कोठासम्म जानलाई, अनि उनीहरूसित म खेल्दै खेल्दै जान्थेँ कि, र त्यो म अहिलेसम्म त्यसरी अरूसित खेलेर गएको छैन।
है त्यो बेला कति वर्ष हुनुहुन्थ्यो?
हजुर।
17 18 16 17मा हुनुहुन्थ्यो होला एसएलसी त्यसै मान्छे
म 17-18को थिएँ। हजुर। र त्यो म अहिले पनि सम्झिन्छु, ती बच्चाहरूले मलाई मसित झुम्मिएर हिँडेको, मेरो काँधमा चढेर होइन, अब त्यो मैले बोक्न सके जति बोकेर जान्थेँ।
है, कस्तो रमाइलो चाहिँ। तलब लिनुहुन्थ्यो
म स्वयंसेवी थिएँ र मलाई चाहिँ 70 रुपियाँ खाजा भत्ता भनेर एक महिनाको 70 रुपियाँ दिन्थे।
स्वयंसेवी तलब? कति काम गर्नुभयो त्यतिखेर चाहिँ एसएलसी दिइसकेपछि स्वयंसेवा
मैले 3-4 महिना जति जस्तो यहाँ युनिभर्सिटीमा के यो क्याम्पसमा पढ्न आउनलाई नआउँदासम्म।
लमजुङमा होइन हजुरको जन्म भएको?
लमजुङमा। हजुर हजुर।
भनेपछि त त्यो एसएलसी दिने दिनको भोलिपल्टै टिचिङ गर्न जाँदा त रमाइलो अनुभव भयो होइन?
म पढाउन जाँदैछु भन्ने थाहा थिएन मलाई।
ए
मेरो बुवाले यो पढे लेखेको मान्छे त्यत्तिको हल्लिएर हिँड्नु हुँदैन, त्यो स्कुलतिर जान, टिचरहरूसित यसो सरसङ्गत गर्नुपर्छ भन्नुभयो।
ए
तर उहाँहरूले मेरो बुवा चाहिँ त्यहाँको व्यवस्थापन समितिको, अब अहिले व्यवस्थापन समिति भन्छ नि, त्यति बेला के भन्थ्यो कुनि, सदस्य हुनुहुन्थ्यो। सायद उहाँहरूले प्लान गरिसक्नु भएको रहेछ।
ए अँ भनेर नि बुवाले अँ
अब मैले मान्छु कि मान्दिनँ कि के भन्छु भन्ने चाहिँ उहाँले जा भन्नुभयो। म गएँ। गएपछि त्यति बेलाका हेड सरले मलाई चाहिँ ल सर, उहाँले पहिलोपटक सर मैले भनेँ नि, ल तपाईँ चाहिँ कक्षा 6 मा जानुहोस्।
अँ
अनि मैले
छुट्टै अनुभव भयो होला पहिलोचोटि सर सुन्दा त होइन? आफ्नै पढाइरहेको टिचरले आफूलाई फेरि टिचर भनेर त्यो एउटा सहकर्मीको रूपमा सर भनेर स्वीकार्दा त एकदम छुट्टै अनुभव भयो तपाईँलाई।
हजुर हजुर, हो हो, छुट्टै अनुभव।
अब पछिल्लो समय हजुर अहिले त्रिभुवन युनिभर्सिटीमा म्याथको पढाउनुहुन्छ,
हजुर
गणित विषयसँग जोडिनु भयो।
हो,
पहिला इङ्ग्लिस पढाउनु भयो सुरुवातको फेजमा, अहिले आएर गणितमा म्याथमेटिकमा के रहेछ सर यो गणित?
सुरुवात। यो गणित भनेको असाध्यै बृहत कुरा रहेछ। अब हुन त मैले गणितको बारेमा ठुलो व्याख्या दिन सक्ने हैसियत अहिले पनि प्राप्त गरेका छैन।
हजुर।
जीवन र जगतको धेरै पहलुहरू छन्, तिनमा चाहिँ बोल्न सक्ने हैसियत मैले प्राप्त गरिसकेको जस्तो लाग्दैन। तर जति मैले पढेँ, जति मैले पढाएँ, जति अरूहरूसित इन्टरेक्सन गरेँ, कतिपय यो गणितसित सम्बन्धित फिलोसफीका किताबहरू पनि पढेँ, गणित स्वयंका कैयौँ विषयहरूसित पनि म साक्षात्कार भएँ, अलिअलि सिक्ने सामान्य स्टुडेन्टको रूपमा म स्थापित भएँ।
हजुर।
त्यहाँबाट चाहिँ मैले के कुरा चाहिँ म भन्न सक्छु भने गणित भनेको जीवन र जगतको सही ढङ्गले अवलोकन गर्ने अनि जुन विषय वस्तुको अवलोकन गरिएको छ त्यसको पहिचान गर्ने र त्यसरी पहिचान गरिएको विषयवस्तुलाई अनुकूलनमा व्याख्या गर्ने। भनेपछि अवलोकन, पहिचान र अनुकूलन।
यो त ठुलो कुरा रहेछ त, हामीले नबुझेर हो
हजुर हो नि। हामीले अब मैले अरूलाई तपाईँले नबुझेर हो भन्न सक्दिनँ, उहाँले किन नबुझ्ने, बुझ्नु भएकै छ
गरिरहेछौँ तर गरिरहेछौँ यो गणित हो भन्ने हामीलाई ख्याल नलागेको हुनसक्छ।
भन्ने नलागेको होला। जस्तो म हजुरलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने मेरो हजुरआमाले चाहिँ गणितको प्रयोग गर्नुहुँदो रहेछ। हजुरआमा निरक्षर, तर उहाँले गणितको प्रयोग गर्नुहुँदो रहेछ।
ओके।
त्यो मैले चाहिँ पछि थाहा पाएँ। कस्तो भने म स्कुल पास गरिसकेपछि आइएससी पढ्नका लागि म काठमाडौँ आएँ। अनि बेला बेलामा हजुरआमालाई भेट्न पनि जान्थेँ, यसो खर्च पर्चको जो गर्नु पनि गइन्थ्यो।
ए हजुर।
अनि हजुरआमाले चाहिँ शनिबार चाहिँ मलाई घरबाट निस्किएर काठमाडौँ आउन दिनुहुन्थेन।
ए अँ किन रहेछ?
यो जान पाइँदैन, यो जान हुँदैन यो भन्नुहुन्थ्यो।
शनिबारको दिन हिँड्नु हुँदैन भनेर।
शनिबार दिन हिँड्नुहुन्न भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ गणितको कारणले रहेछ।
ए कसरी जोडियो रहेछ त्यहाँ?
किनभने एउटा प्रस्थापना छ कि खगोलको प्रभाव भूगोलमा पर्छ भन्ने एउटा यो खगोल विज्ञान अथवा खगोल शास्त्र, एस्ट्रोनोमी र एस्ट्रोलोजीमा चाहिँ एउटा प्रस्थापना छ कि खगोलको प्रभाव भूगोलमा पर्छ।
ओके।
र त्यसको भन्नुको मतलब के रहेछ भनेदेखि चाहिँ कैयौँ आकाशीय पिण्डहरू छन्, नक्षत्रहरू छन्, तिनीहरूको आफ्नो गति पनि छ र आफ्नो अवस्थिति पनि छ, आफ्नो मोसन पनि छ र आफ्नो पोजिसन पनि छ।
त्यो ग्रहहरूको कुरा।
त्यसले चाहिँ एउटा 12वटा राशिमा राखेर तिनीहरूको गति र अवस्थितिलाई निर्धारण गरिएको छ र तिनीहरूको प्रभाव भूगोलमा कसरी पर्छ भन्ने एउटा चाहिँ त्यो एउटा एस्ट्रोलोजी भनेर चाहिँ खगोलशास्त्र भनौँ न, खगोलशास्त्र भन्ने चाहिँ देखिन्छ।
ए पर्दो रहेछ।
र त्यसमा हाम्रा पण्डितहरूले, पुरोहितहरूले चाहिँ यो शुभ अशुभ, घर छोडेर जानका लागि कति शुभ हुन्छ अथवा अशुभ हुन्छ, बिहे गर्नलाई कति शुभ हुन्छ कति अशुभ हुन्छ भन्ने कुराको जोखना हेर्नुहुन्छ।
ओके। हो।
त्यसका लागि नक्षत्रहरूको पोजिसन, अवस्थिति र गतिको उहाँहरूले चाहिँ ती 12वटा खण्डहरूमा बाँड्नुहुन्छ र त्यो विभिन्न गतिको अनुसार त्यो नक्षत्र कुनै एउटा निश्चित नक्षत्र एउटा निश्चित पोजिसनमा रहन्छ।
ओके।
त्यसको आधारमा के खालको शुभ हुन्छ र के खालको अशुभ हुन्छ, कुन समयमा शुभ हुन्छ र कुन समयमा अशुभ हुन्छ, कुन राशिको मान्छेलाई शुभ हुन्छ र कुन राशिको मान्छेलाई अशुभ हुन्छ भन्ने कुराको हिसाब गरिन्छ र त्यो हिसाबबाट आएको रिजल्ट अनुसार समयलाई शुभ अथवा अशुभ भनेर छुट्याइन्छ। अनि सायद त्यसैको कारणले होला मेरो हजुरआमाले पण्डितलाई सोध्नुहुन्थ्यो। अनि त्यो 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 अनुकूलनको हिसाबले हजुरआमाले चाहिँ पण्डितको पुरोहितको कुरा सुनेर त्यो गणितको उपयोग गरिकन मलाई घर के अरे काठमाडौँ जा नजा भन्नुहुँदो रहेछ।
तपाईँलाई चाहिँ त्यतिखेर थाहा थिएन, हजुरआमालाई पनि थाहा थिएन त गणित हो त्यहाँ भन्ने कुरो त कसैलाई पनि थाहा थिएन।
अब के थाहा, हजुरआमालाई पनि थाहै थिएन, थाहा थिएन,
तर हामीले गणित चाहिँ हामीले प्रयोग गरिरहेको रहेछौँ है, हामी कसैलाई पनि थाहा नपाइकन हाम्रा पुस्ताहरूले पनि त्यो गणितलाई त युज गरिरहेको रहेछ नि त, होइन?
कसैलाई थाहा थिएन। हो नि, हो नि त। त्यही भएर जुनसुकै कुरामा पनि हामीले ती विषयवस्तुलाई जीवनको अथवा जगतको कुनै विषयवस्तुलाई हामीले पहिचान गर्न अनि त्यसको के अरे अवलोकन गर्न, त्यसपछि पहिचान गर्न र पहिचान गरिसकेपछि अनुकूलनमा लिएर आउनका लागि हामीले जे कुरा प्रयोग गरेका छौँ त्यो हाम्रो मानव जातिले विकास गरेको त्यही भनेको चाहिँ गणित
है। तर हामीले पछिल्लो पुस्ताहरूले हामी स्वयंले हामी पढ्ने बेलामा चाहिँ एकदमै अप्ठ्यारो लाग्ने कि गणित।
हो।
अहिलेका पुस्ताहरूले पनि एकदमै अप्ठ्यारो मानिरहेको छन्। गणित मात्र होइन कि अब अहिलेका पुस्ताहरूले त नेपाली, सामाजिक यी सब्जेक्टहरूलाई पनि उनीहरूले एकदमै अप्ठ्यारोको रूपमा लिइरहेको हुन्छ। साइन्सलाई होइन देख्दाखेरि उनीहरूको एकदमै त्यहाँ जति नै ट्यालेन्ट भए पनि त्यो सब्जेक्टहरूमा चाहिँ उनीहरूलाई चाहिँ अलिक अप्ठ्यारै फिल भइरहेको हुन्छ। हामीले के बुझिरहेको रहेछौँ भने गणित भनेको जोड र घटाउ मात्र हो भन्ने बुझिरहेको छौँ। यो मात्र हो र गणित?
त्यो मात्र होइन, त्यो हो र त्यो मात्र होइन। अब कस्तो रहेछ भने यो हाम्रा बच्चाहरूले अथवा हाम्रा बुढाहरूले पनि सबैले हाम्रो समाजले गणितलाई चाहिँ अलिकति हाउगुजीको रूपमा, अलिकति अप्ठ्यारो विषयको रूपमा, असहज विषयवस्तुको रूपमा लिने गरेको छ।
सबैले, प्रायले समाजले।
र त्यो लिने गरेको चाहिँ एउटा कारण छ। कारण के छ भनेदेखि चाहिँ हामीले हाम्रा किताबहरूमा गणित पढ्छु भनेर आइसकेपछि विभिन्न खालका अङ्कहरू, ती अङ्कहरूबाट बनेका, त्यहाँ भएका सिम्बोलहरूबाट बनेका फर्मुलाहरू र ती फर्मुलाहरूलाई सोध्ने, ती फर्मुलाहरूले दिन खोजेका समस्याहरूलाई समाधान गर्ने गरी हामीले गणित सिकाउन आरम्भ गऱ्यौँ, सिक्न खोज्यौँ।
ओके।
र त्यो चाहिँ सही ढङ्गले मोटिभेट नभएको हुनाले केही ट्यालेन्ट भनिएका विद्यार्थीहरू बाहेक अरूले चाहिँ त्यसलाई त्यसमा पहुँच पुर्याउन असहज ठानेको हुनाले यो गणित चाहिँ सिक्न सिकाउन असहज छ भन्ने कुरा लागेको हो।
ओके।
तर अघि मैले भने जस्तो यो यथार्थ विश्वमा रहेका यथार्थ समस्याहरूको अवलोकन गर्नु, त्यसको पहिचान गर्नु र त्यसको अनुकूलन गर्नु, त्यो पहिचानलाई समाधान गरिसकेपछि मानव जातिको हित अथवा मानव जातिको मात्र नभएर समग्र विश्वको, यो विश्वको अब जस्तो आज चाहिँ विश्व वातावरण दिवस, त्यो विश्व वातावरण दिवसमा हामीले गरेका कामहरूले, हामीले गरेका समाधानका उपायहरूले कतिको अनुकूल प्रभाव पार्छन् अथवा कतिको प्रतिकूल प्रभाव पार्छन् भन्ने कुराको हिसाबले त्यो दृष्टिकोणबाट हामीले अध्ययन गर्न खोजेको भए, हाम्रा किताबहरू त्यसरी लेखिएको भए अथवा हाम्रा टिचरहरूले त्यो ढङ्गले मोटिभेट गरेको भए, हाम्रो समाजले त्यो कुरालाई त्यसरी लिएको भए, हामीले चाहिँ यी विषयवस्तुहरूको अवलोकन हो, अवलोकन गर्ने ढङ्ग हो, तरिका हो, कस्तो खालको स्ट्रक्चर त्यहाँ छ र कस्तो खालको त्यो स्ट्रक्चर एक अर्कासित अन्तर सम्बन्धित छ र त्यसरी अन्तर सम्बन्धित हुँदाखेरि के कुरा विकसित हुन्छ र त्यसरी विकसित भएको वस्तुले चाहिँ कस्तो नतिजा दिन्छ भन्ने खालका कुराहरूलाई एउटा सिलसिलेवार ढङ्गले, मैले भन्न खोजेको सिस्टमेटिकल्ली अध्ययन गर्ने, अध्यापन गर्ने हामीले आरम्भ गरेको भए हाम्रा विद्यार्थीहरूले अथवा हाम्रा समाजका व्यक्तित्वहरूले, चाहे त्यो सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, यो काम गर्नुहोस् अथवा त्यो काम गर्नुहोस्, जुनसुकै पहलुमा गरे तापनि उहाँहरूले चाहिँ सोच्ने धारणामा चेन्ज हुन्थ्यो र त्यो सोच्ने धारणा अनुसार परिवर्तन हुँदा गणितलाई बुझ्ने र गणितको उपयोगिताको कुरा गर्नेहरू चाहिँ धेरै हुन्थे।
दिवस हो। ओके। भनेपछि त हामी गणित त बुझ्दै नबुझी हिँडिरहेको रहेछौँ जस्तो फिल भयो अहिले त मलाई।
होइन, मैले चाहिँ त्यस्तो आरोप त लगाइनँ, त्यो गणित नबुझेको चाहिँ मैले भन्न खोजिनँ, होइन,
होइन, जे भए पनि हामीले गणितलाई हामीले प्रयोग त गरिरहेछौँ, प्रत्येक पाइला पाइला वा नजानेर प्रयोग त गरिरहेछौँ, तर अझै हामीले जानेर गरेको भए अझै बेटर हुन्थ्यो भन्ने
गरिरहेछौँ जानेर अथवा नजानेर। हजुर हो, जस्तो 72 सालमा भूकम्प गयो,
हो। त्यो पनि त गणितीय हामीले पहिले
म त्यही कुरा भन्न खोजिरहेको छु। भूकम्प गयो र त्यो भूकम्प गइसकेपछि एउटा पत्रिकामा, सायद कान्तिपुरमा हो अथवा कुनै एउटा पत्रिकामा, राष्ट्रिय लेभलकै पत्रिकामा एउटा नतिजा काठमाडौँ 1.5 फिट दक्षिणतिर सर्यो भन्ने कुरा आयो।
हो।
अब पत्रकारले लेख्नुभयो, हजुर जस्तै पत्रकारले लेख्नुभयो। अब मेरो प्रश्न के छ भने, हेलो पत्रकारज्यू, हजुरलाई त्यो कुरा कसरी थाहा?
ओके,
अब उहाँले चाहिँ के भन्नुहुन्छ भने, पक्कै पनि विज्ञहरू, जियोलोजिस्टहरूले चाहिँ गरेको अनुसन्धानको नतिजाको आधारमा मैले यो लेखेँ।
विज्ञहरूसँग। हो
सही कुरा हो, पत्रकारले गर्ने त्यही हो।
हो
अब जियोलोजिस्टले चाहिँ कसरी लेख्नुभयो, के नतिजा पाउनुभयो भन्ने कुरा कसरी थाहा पाउनुभयो भन्दाखेरि उहाँले प्रविधिको उपयोग गर्नुभयो। यो GPS भन्छौँ नि हामी, यो ग्लोबल पोजिसनिङ सिस्टम।
हो हो
भूकम्प जानुभन्दा अगाडि पनि काठमाडौँका कैयौँ ठाउँहरूमा GPS installed गरिएका थिए। भूकम्प गइसकेपछि पनि ती इन्स्टल गरिएका जिपिएसहरूले डाटा दिए, अगाडिका पनि डेटा दिए। ती डाटा अनुसार जुन ठाउँमा त्यो जिपिएसको मसिन इन्स्टल गरिएको थियो त्यसको पोजिसन भूकम्प जानुभन्दा अगाडि र गइसकेपछिमा कति अन्तर आयो, त्यसको क्यालकुलेसन गरेको हुनाले अनि त्यसको पोजिसनमा परिवर्तन आयो भन्ने आधारमा जियोलोजिस्टले यो नतिजा दिनुभयो।
ओके।
उसो भए त्यो ग्लोबल पोजिसनिङ सिस्टम भन्ने डिभाइस कसरी बन्यो त? अब त्यो बन्नलाई त्यसले कसरी ग्लोबल पोजिसन आइडेन्टिफाई गर्छ र वस्तुको अवस्थिति र गति कसरी मापन गर्छ भन्ने कुरा चाहिँ फेरि गणितमा आधारित छ। र अघि मैले भने जस्तो त्यो GPS भन्ने डिभाइसले त्यो ठाउँको पोजिसन त्यो समयमा कति छ, कुन हो भन्ने कुरा चाहिँ एउटा हामीले सानै बच्चामा, बच्चा भनेको 5-6 कक्षा पढ्दाखेरि पढेको एउटा कोअर्डिनेट जोमेट्री भन्ने छ।
ओके।
कोअर्डिनेट जोमेट्री भन्नुको मतलब त हामीले कुनै एउटा ठाउँलाई रेफरेन्स मानेर अर्को ठाउँको अर्को वस्तुको पोजिसन कहाँनिर हो भनेर निकाल्ने तरिका हो। यदि त्यो एउटा समतल सतहमा छ भने दुईवटा एक्स एक्सिस र why axis भनेर बाँडिन्छ। अनि एक्स एक्सिसतिर कति टाढा अनि वाइ एक्सिसतिर कति टाढा भनेर त्यो समतल सतहमा कुनै एउटा विषयवस्तु के अरे कुनै एउटा वस्तुको पोजिसन थाहा हुन्छ। यदि त्यो वस्तु समतल सतहमा नभएर त्यो एउटा चाहिँ स्पेसमा तिनवटा डाइमेन्सन भएको स्पेसमा रहेछ भने तिनवटा डाइमेन्सनबाट कोअर्डिनेट जोमेट्री डेभलप हुन्छ। एक्स एक्सिस, why axis र जेड एक्सिस भनेर हाम्रो स्टुडेन्टहरूले 11-12 कक्षामा पढेका छन्। र त्यसले एक्स एक्सिसबाट, वाइ एक्सिसबाट र जेड एक्सिसबाट कसरी मुभ गरिसकेपछि त्यहाँ पोजिसन पत्ता लाग्छ भन्ने हुन्छ। अनि यदि त्यो समतल सतह छैन भने, समतल सतह हुनु भनेको एक्सतिर पनि लिनियर, वाइतिर पनि लिनियर लाइन स्ट्रेट। यदि त्यो चाहिँ सिलिन्ड्रिकल छ भने, सिलिन्डर जस्तो, यो सिलिन्डर हो, यो सिलिन्डर हो, यसमा तपाईँ जाँदाखेरि एउटा यो एक्स एक्सिस हो, यो भनेको चाहिँ त्यसको एङ्गुलर हो, भनेपछि चाहिँ लाइन र एङ्गल मिलेर सिलिन्डर बन्छ भने अब यस्तो सिलिन्ड्रिकल सर्फेसमा छ भने सिलिन्ड्रिकल कोअर्डिनेट जोमेट्री हुन्छ।
ओके।
स्फेयर छ भने भकुन्डो जस्तो स्फेयरको सतह छ भने त्यहाँ चाहिँ एकातिर एक्स एक्सिस जस्तो सिधा रेखा हुन्छ, अर्को एउटा एङ्गल हुन्छ ल्याटिच्युड र अर्को लङ्गिच्युड।
अब एउटा कुरा यहाँ अलिकता जोड्न चाहेँ सरलाई, भनेपछि यो जोमेट्रीले चाहिँ हामीले जस म्याथमेटिकल हिसाबले चाहिँ जोमेट्री गर्दाखेरि चाहिँ दूरी वा कुनै क्षेत्रको कुराहरू पाउने भयो। अब एउटा हामीसँग अब भनौँ न अल्जेब्रा, त्यो कहाँ प्रयोग हुने भयो त?
हजुर
अल्जेब्रा युनिटरी मेथड त अब जीवन उपयोग गर्नको लागि चल्ने भयो होइन, अल्जेब्रा चाहिँ हामीले कहाँ प्रयोग गर्छौँ?
हो। अब यसो नि, अब हजुरले
जोमेट्री चाहिँ यता जियोलोजीतिर प्रयोग गर्ने भयो होला।
एक गिलास पानी र अर्को एक गिलास पानी भनेपछि हाम्रो साथीले दुई गिलास पानी ल्याउनु भयो, यो अङ्क गणित भयो।
हजुर।
अब एक बोतल पानी र एक बोतल पानी भनेको दुई बोतल भने जस्तो, यसलाई चाहिँ यक्स भन्नुहोस्, त्यसलाई यक्स भन्नुहोस्। यक्स भनेको के हो भने त्यो जे पनि हो।
जे पनि हुनसक्छ।
अब तपाईँले चाहिँ त्यसलाई के गर्नुभयो, दुई बोतल नभनेर टु यक्स भन्नुभयो, त्यो चाहिँ तपाईँलाई अल्जेब्रा भन्नुभयो क्या।
ए
अङ्क गणितको उत्कृष्ट रूप जसले जीवन र जगतमा भएका विषयवस्तुहरूलाई अझ सजिलोसित परख गर्न सकिन्छ, अझ डिटेल रूपमा परख गर्न सकिन्छ, त्यसलाई चाहिँ एउटा समीकरणको रूपमा डेभलप गर्न सकिन्छ भने त्यो भनेको चाहिँ अल्जेब्रा
ए भनेपछि चाहिँ अब अल्जेब्रा चाहिँ हाम्रो त्यो उपयोगको लागि चाहिँ प्रयोग भयो।
हो। हो। म यही बेलामा चाहिँ हजुरलाई के निवेदन गरौँ भने समग्र ज्ञान, चाहे आध्यात्मिक ज्ञान होस्, भौतिक ज्ञान होस्, गणितीय ज्ञान होस्, सामाजिक ज्ञान होस्, सम्पूर्ण ज्ञानहरूको दुईटा उद्देश्य छन्। एउटा जीवन र जगतको बोध गर्नु, अर्को जीवन र जगतको भोग गर्नु। अब हामीले चाहिँ बोध गर्नका लागि पनि भोग गर्नका लागि पनि जस्तो विषय छ, जस्तो जगत छ, जस्तो जीवन छ, जस्तो विषय छ, जस्तो वस्तु छ, त्यसको अवलोकन गर्नु छ, पहिचान गर्नु छ, अनुकूलन गर्नु छ। त्यसका लागि विभिन्न खालका सिपहरू, ज्ञानहरूको एउटा समुच्चय हामीलाई आवश्यकता छ र त्यो चाहिँ अङ्कगणितीय हिसाबले केही कुराहरूलाई परख गर्न सकिन्छ, ज्यामितीय हिसाबले केही कुराहरूलाई परख गर्न सकिन्छ, बीजगणितीय हिसाबले परख गर्न सकिन्छ अथवा ट्रिगोनोमेट्रिक हिसाबले परख गर्न सकिन्छ, टोपोलोजिकल हिसाबले परख गर्न सकिन्छ, हैन? यस्ता कैयौँ त्यस्ता गणितीय साधनहरू छन्। यसलाई चाहिँ म्याथमेटिकल टुल्सहरू भनौँ अथवा गणितीय साधनहरू छन्, जुनलाई चाहिँ हाम्रा एकदमै सम्मानित पुर्खाहरूले, त्यो पुर्खा भनेको यो भारतवर्षका मात्र होइन, त्यो भनेको बेबिलोनियन मात्र होइन, त्यो चाइनिज सभ्यताका मात्र होइन, चाहे त्यो पूर्वीय सभ्यताका पनि, पश्चिमी सभ्यताका पनि, अफ्रिकन सभ्यताका पनि, साउथ अमेरिकन सभ्यताका पनि हाम्रा मानिसहरूले यसको चाहिँ ज्ञानको के अरे एउटा कलेक्सन गर्दै आए, त्यसको अनुभूति गर्दै आए, त्यसको परख गर्दै आए, अनि त्यसलाई चाहिँ एउटा प्रिसाइज ढङ्गले यो कुरा चाहिँ यति तथ्य हो, यति सत्य हो, यति तथ्य होइन भन्ने आधारमा त्यसलाई मापन गर्दै आए। अहिलेको गणित भनेको मापीय गणित हो, मेजरेबल गणित, जसले मापन गर्न सकिन्छ। त्यसरी मापन गर्ने मापन साधनको रूपमा यो विकसित गरे र यसले हाम्रो जीवन र जगतमा भएका हरेक पहलुहरूलाई त्यसको पहलुको स्वभावका आधारमा अवलोकन गर्न, पहिचान गर्न र अनुकूलन गर्न सिकाउँछ।
भनेपछि यो गणित त एकदमै गजबको चिज रहेछ, हामीले नबुझेर रहेछ होइन, बुझ्ने हो भने चाहिँ गजबको
मलाई पनि त्यस्तो लाग्छ। हजुर। तर यसको भन्नुको मतलब गणितभन्दा अरू गणित इतरका विषयवस्तुहरू कम्ती गजबका चाहिँ छैनन् है।
होइन। तर त्यो विषयवस्तुलाई पनि त गणितले समेट्ने रहेछ नि त, सबै विषयवस्तु त त्यो गणितभित्रै आउँदो रहेछ नि त।
समेट्छ नि, समेट्छ, हो हो नि,
अहिले तपाईँको कुरा सुन्दा मलाई त्यो लाग्यो कि हामीले जुन सामाजिक परिवेशदेखि लिएर होइन, राजनीतिक परिवेशदेखि लिएर हरेक कुरा हामीसँग समाजसँग जोडिएका हरेक सेक्टरमा चाहिँ गणित चाहिने भएपछि त त्यो हरेक सब्जेक्टलाई त गणित अपरिहार्य चिज रहेछ जस्तो लाग्यो।
हजुर हो नि, किनभने त्यो
त्यो सबैको अध्ययनको लागि त गणित नै आवश्यकता पर्दो रहेछ नि त।
हो
गणितको मापनले त हामीलाई यो सिर्जना गरिरहेको रहेछ।
हो नि, त्यो मापन गर्ने साधन हो।
यो हामीले बुझाउन नसकेको हो कि पछिल्लो क्रममा विद्यार्थीहरूलाई एकदमै इरिटेट हुन्छन् कि म्याथ सब्जेक्ट सुन्ने बित्तिकै। अब एकदमै कस्तो तपाईँ अब 40 वर्षको इतिहास जुन पढाएर आउनुभयो, तपाईँले तुलना गर्दाखेरि त्यो एकदमै जुन बोरा ओछ्याएर बस्ने स्कुलमा त आफै पनि पढ्नु पनि भयो होला। अहिले अब सुविधा सम्पन्न टेक्नोलोजीको जमाना आएको यो विषय अवस्थाका स्टुडेन्टहरूसँग जोडिनु भयो नि त तपाईँ त दुइटै जुन सर्फेस हामीले त्यो लेभलको स्टुडेन्ट र अहिलेको लेभलसँग जोडिँदाखेरि चाहिँ कस्तो भिन्नता पाउनुभयो, के पाउनुभयो, कसरी अब त्यो बेलाको सिकाइको क्रममा कसरी सिकाउँदा तपाईँले बुझ्थे भने अहिले त अब यो टेक्नोलोजीको जमानामा तपाईँका एकदमै फरवार्ड स्टुडेन्टहरूलाई सिकाउँदाखेरिको अनुभवमा कस्तो तुलनात्मक रूपमा कसरी तुलना गर्नुहुन्छ?
हजुर गजब राम्रो प्रश्न गर्नुभयो। मेरो यो लामो नै भनौँ है, लामो अनुभवबाट चाहिँ म के चाहिँ भन्न सक्छु भने ट्यालेन्ट स्टुडेन्टहरू पहिला पनि थिए, अहिले पनि छन्।
एकदम एकदम। छन्,
सिक्न चाहनेहरू पहिला पनि थिए, अहिले पनि छन्।
अहिले पनि छन्।
सिक्न नचाहनेहरू पहिला पनि थिए, अहिले पनि छन्। त्यही भएर त्यो हिसाबले चाहिँ समानता छ। तर विषयवस्तु कसरी सिक्ने भन्ने कुरा चाहिँ सिकाउने प्रविधिका हिसाबले हामीले छलाङ मारेका छौँ। के सिक्नुपर्छ भन्ने कुरालाई पनि हामीले छलाङ मारेका छौँ। जति जति मानवको विकास हुँदै जान्छ, हामीले अध्ययन गर्नुपर्ने र अध्यापन गर्ने विषयवस्तुहरूको पनि विकास हुँदै जान्छ। अनि अध्ययन गर्ने र अध्यापन गर्ने शैलीमा पनि, त्यसमा प्रविधिको उपयोगमा पनि फरक पर्दै जान्छ र विकसित हुँदै जान्छ। त्यसो भएर फरक भनेको शैलीमा, प्रविधिमा, विषयमा, वस्तुमा छ, त्यो विकसित अवस्थामा छ। तर पहिलाका स्टुडेन्टहरू पढ्न चाहने, अहिलेका नचाहने पनि होइन।
होइन।
अब यो स्वाभाविक रूपमा संसारका जुनसुकै सभ्यतामा पनि केही मानिसहरू मात्रै हुन्छन् जसले चाहिँ अलिकति गम्भीरतापूर्वक विषयवस्तुको अवलोकन, पहिचान र परख गर्न चाहन्छन्। र केही मानिस, अधिकतर मान्छेहरूले त्यसको अरूले निकालिदिएको नतिजाको आधारमा, अरूले विकसित गरिदिएको सिपको आधारमा, अरूले प्रयोग गरेको के अरे दिएको सेवा, सिपको सेवाको आधारमा उहाँहरूले चाहिँ आफ्नो जीवनयापन गर्नुहुन्छ। त्यो गर्नु नराम्रो होइन, तर यदि हामीले जान्नु छ भने, कुनै एउटा विषय र कुनै विषय वस्तुलाई जान्नु छ भने त्यसलाई परख गर्ने ढङ्ग चाहिँ चाहिन्छ। र त्यो ढङ्ग चाहिँ हामीले ज्ञान कसरी लिने र के ज्ञान लिने अनि को मार्फत लिने, कस्तो खालको प्रविधिको उपयोग गर्ने र त्यो ज्ञान लिने, हामीले लिएको ज्ञानलाई कसरी समृद्ध पार्ने र हामीले लिएको ज्ञानबाट हाम्रो मानव जातिको र यो विश्व व्यवस्थाको अनुकूलन हुने गरी कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ त्यो अध्ययन गरेर नै आउने हो।
अब एउटा कुरा अलिकता अब त्यो त जीवन जगतसँग हामीले म्याथको कुराहरू त गरिरहेका छौँ र तपाईँले त्यो फरक स्टुडेन्टहरूको फरकको रूपमा पनि पहिला पनि तुलनात्मक रूपमा पढ्न चाहने स्टुडेन्ट र नपढ्न चाहने त त्यो भइरहेको, तर टेक्नोलोजीको हिसाबमा चाहिँ पहिला आफूले जुन अध्ययन गरेर स्वयं अध्ययन गर्ने अहिले टेक्नोलोजीमा धेरै फरवार्ड छन् स्टुडेन्ट भन्न खोज्नुभयो। एउटा कुरा चाहिँ पछिल्लो समय यो टेक्नोलोजीले गर्दा स्टुडेन्टहरू अल्छी भएका हुन्, त्यसलाई मान्नुहुन्छ?
अल्छी चाहिँ म भन्दिनँ, विस्तारित भएका हुन् भन्ने चाहिँ म ठान्छु।
अब सुन्नु न, मेरै बच्चाहरूको उदाहरण दिनु पर्दाखेरि अब हामी सर्कलकै हामी बच्चाहरू अब तपाईँ पढाइरहनु भएको छ, उनीहरूकै उदाहरणको रूपमा दिँदाखेरि जुन मेहनत उनीहरूले त्यो गरेर बुझेर लेख्थे नि, अहिले त एउटा अब एआईको जमाना आयो होइन, तपाईँले केही भनिदिनु भयो भने त्यहाँ सर र तपाईँको एन्सर आइहाल्छ, त्यसलाई चाहिँ गहिरो अध्ययन गर्दैनन् बच्चाहरूले होइन।
हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले बुझ्नुभन्दा पनि नबुझेर धेरै उस गरिरहेको जस्तो फिल हुँदैन?
अब यस्तो हो, उनीहरूले आफ्नो कुरो बुझ्नलाई कुनै प्रविधिको उपयोग गरेर अथवा भइराखेको स्रोतलाई उपयोग गरेर अलि छिटो र सजिलोसित सिकौँ भन्ने मानवीय प्रवृत्ति हो। र त्यो मानवीय प्रवृत्तिमा उहाँहरूले भइराखेको एआईलाई प्रयोग गरौँ भन्ने ढङ्गले सोच्नु अस्वाभाविक चाहिँ होइन।
होइन।
तर हामीले यही कुरामा असाध्यै महत्त्वपूर्ण र गम्भीरतापूर्वक यस्तो एन्भाइरोमेन्ट आइसकेपछि अब हामीले कुन चाहिँ विषयवस्तुलाई अध्ययनको विषयवस्तु बनाउने अनि त्यसलाई चाहिँ कसरी सिक्न सकिने के अरे तरिका उपयोग गर्ने, कस्ता खालका प्रविधिहरू प्रयोग गर्ने र कुन लेभलसम्म। अघि मैले भने धेरै समय पहिला जति विषयवस्तु जानेर पुग्थ्यो अहिले त्यति जानेर पुग्दैन।
अहिले पुग्दैन, पुग्दैन,
ती विषयवस्तु जसरी जानेर पुग्थ्यो अहिले त्यसरी नै जान्न खोजेर पुग्दैन।
पुग्दैन। भनेपछि त हामी जुन परिमार्जित पनि हामी पनि हुनु पर्यो, टिचरहरूदेखि लिएर सबैजना परिमार्जित हुनु पर्यो, अपडेट हुनु पर्यो हरेक कुरामा
हो नि, अपडेट भइएन भने पछाडि परिन्छ।
पर्यो।
शिक्षकहरूको विषयमा म के भन्नु छ भने प्रविधि नभएको शिक्षक शिक्षक चाहिँ हुनसक्छ, तर प्रविधिले लैस भएको शिक्षक चाहिँ योग्य शिक्षक हुनसक्छ भन्ने ठाउँमा आयो समय।
तपाईँलाई कतिको गाह्रो भयो
होइन, यो एउटा यात्रा हो कि।
है?
जस्तो मैले चाहिँ कुनै बेला 40 वर्ष अगाडि मैले स्टुडेन्टहरूसित जसरी पढाएँ त्यसरी नै अहिले मैले पढाउन खोजेँ भने म
त्यहाँ एडजस्ट हुँदैन।
असक्षम हुन्छु। जसरी विषयवस्तु विकसित हुँदै गयो, जसरी शैली विकसित हुँदै गयो, त्यसमा मैले आफूलाई कुशल बनाउनुपर्छ। जस्ता खालका जस्तो आइसिटीको प्रयोग गर्ने भनिन्छ सिक्दाखेरि प्रविधिको प्रयोग, त्यसमा कुनै बेला मैले कम्प्युटरको देखेको पनि थिइनँ, जानेको त कुरै छोडिदिएँ। अब मैले कम्प्युटरको जमाना आइसकेपछि त्यो कम्प्युटरलाई कसरी उपयोग गर्नुपर्छ भनेर मैले आफ्नो कुशलता विकसित गर्नुपर्छ। त्यो हरेक शिक्षकले गर्नुपर्छ।
अपडेट हुनु पर्यो।
समय र सन्दर्भ अनुसार चल्न सकिएन भने पछाडि परिन्छ, चाहे शिक्षक होस् चाहे अरू होस्।
अब अलिकता मैले यहाँ अलिकता जोड्न चाहेँ होइन, के जोड्न चाहेँ भने शिक्षाको हाम्रो देशको शिक्षा प्रणालीको हिसाबले चाहिँ यहाँ धेरै त्यति जति परिमार्जित हुनुपर्ने हो त्यो अनुसारको परिमार्जित भएको पाइएको छैन। पछिल्लो क्रममा जुन पहिलाको परिपाटी थियो त्यही परिपाटीलाई चाहिँ अलिकता परिमार्जित गरेर अध्ययन गराइरहेको अवस्था छ पछिल्लो समय पनि भन्दाखेरि। त्यो अध्ययनलाई हामीले अहिलेको यो एआईको जमानामा त धेरै परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो मलाई अहिले तपाईँको कुरा सुन्दाखेरि।
हो नि, धेरै धेरै भयो।
हामी जति हुनुपर्ने हामी छैनौँ जस्तो लाग्यो।
अब यसमा चाहिँ म एज अ टिचरको अनुभव भएको व्यक्तिको नाताले म के भन्छु भने यो हामीले जुन ढङ्गले इभ्यालुएसन गर्छौँ नि, परीक्षा लिन्छौँ नि, त्यसमा चाहिँ एउटा गम्भीर त्रुटि छ।
हो, मैले यही कुरा उठाउन सोचेको।
हो, परीक्षामा कस्तो त्रुटि छ भनेर म हजुरलाई निवेदन गर्न चाहन्छु भने हाम्रो परम्परा अनुसार पहिला ज्ञान चाहिँ घोकन्ते विद्या भनिन्थ्यो।
अब बच्चाले हो
घोकन्ते विद्या भन्नुको मतलब त्यो त्यति बेला चाहिँ सही थियो, जति बेला वेद पढ्न पर्थ्यो, पुराण पढ्नु पर्थ्यो, वेद पुराण होइन, अब त्यो उपनिषद पढेको र त्यो बुझेको आधारमा, त्यो घोकेको आधारमा त्यसलाई परिवर्तित गर्नु पर्दैन थियो, चेन्ज गर्नु पर्दैन थियो, त्यसको जानकारी मात्रै हासिल गरे पुग्थ्यो।
हो हो
त्यसैले घोकन्ते विद्या ठिक थियो। र परीक्षा पनि कस्तो थियो भन्दाखेरि चाहिँ तैँले फलानो सूत्र भन् त, फलानो कविता भन् त, फलानो श्लोकले के भनेको हो भन् त भनेर सोधे पुग्थ्यो। भन्नुको मतलब त्यो पहिले नै स्थापित भइसकेको प्रश्न अथवा पहिले नै जानिसकेको प्रश्नको उत्तरलाई धेरै पटकसम्म घोकेर, रटेर, दोहोऱ्याएर, सम्झिएर, चोरेर जे पनि हुन सक्थ्यो, त्यसरी अङ्क प्राप्त गर्ने र त्यो चाहिँ मैले चाहिँ धेरै जान्ने भएँ भनेर चाहिँ दावा गर्न पाइन्थ्यो।
दोहोऱ्याएर लेखिन्छ। ओके, फेरि
समय फेरियो। अब जानकारी मात्रै हासिल गरेर पुग्दैन, अब सिपको विकास पनि गर्नुपर्छ सँगसँगै।
सँगसँगै।
यो दोस्रो चरण हो।
हो
पहिला ज्ञान हासिल गर्नु र त्यो ज्ञान हासिल गर्नका लागि शिक्षक मात्रै पनि अब आवश्यक छैन।
हो।
त्यसको लागि चाहिँ धेरै प्रविधिहरू छन्, धेरै रिसोर्सहरू छन्, विद्यार्थीहरूको हातमा यस्ता डिभाइसहरू छन् जहाँ चाहिँ शिक्षकले भनेको भन्दा धेरै कुराहरू त्यहाँ छन्। अब ती विद्यार्थीहरूले ज्ञान हासिल गरेर मात्रै पुग्दैन, आफ्नो सिप हासिल गर्ने क्षमता पनि बढाउनुपर्छ। शिक्षकले पनि त्यो क्षमता बढाइदिनका लागि त्यो सिप हासिल गर्ने ठाउँमा पुर्याउनुपर्छ र त्यसका लागि मैले अघि भनेको परीक्षाको मोड्यालिटीमा परिवर्तन गर्नुपर्छ।
कस्तो खालको परीक्षा मोडालिटी तपाईँ एउटा हुनुपर्छ जस्तो लाग्छ?
त्यो कस्तो हो भनेदेखि चाहिँ तपाईँले पहिले नै थाहा भइसकेको उत्तर थाहा भइसकेको, पहिले नै प्रश्न थाहा भइसकेको प्रश्न अब सोधेर आवश्यक छैन।
छैन छैन।
त्यो घोकेर उत्तर आउने खालको, सम्झिएर उत्तर आउने खालको होइन। त्यसमा मेमोरीको कुरा चाहिँ जरुर छ, तर त्यसमा दुई किसिमको मेमोरी भनिन्छ, एउटा प्यासिभ मेमोरी, अर्को एक्टिभ मेमोरी।
हो।
प्यासिभ मेमोरी भनेको पहिल्यै घोकेर राखेर आवश्यकता अनुसार लेख्ने सम्झिएको आधारमा। एक्टिभ मेमोरी भनेको प्रश्न हेरिसकेपछि त्यसमा इमेजिन गर्न पर्ने गरिने खालको एक्टिभ मेमोरी, जो त्यो प्रश्न देखेपछि चाहिँ सुरु हुन्छ
भनेपछि एउटा क्रिएटिभ माइन्डलाई चाहिँ प्रयोग गर्नु पर्यो।
क्रिएटिभ माइन्डलाई। किनभने क्रिएटिभ माइन्ड भएन भने सिपको विकास गर्न सकिँदैन।
हो।
अनि अर्को चरण छ इनोभेटिभ। अब हामीले चाहिँ कस्तो छ भने हाम्रो विद्यार्थीहरूले नलेज मात्रै लिएर पनि पुग्दैन, स्किल मात्रै लिएर पनि पुग्दैन, अब इनोभेटिभ हुन जरुरी छ। संसारमा ज्ञानको, सिपको र इनोभेसनको एउटा यस्तो विस्तार भइरहेछ कि नेपाल त्योभन्दा पछाडि पछाडि रहन चाहिँ पाइन्छ, तर पछाडि रहे बापतको पेनाल्टी पनि पे गर्नुपर्छ। हामी अगाडि जानका लागि स्मार्ट हुनैपर्छ, हामी मेहनती हुनुपर्छ, तर मेहनती मात्रै भएर हुँदैन, स्मार्ट पनि हुनुपर्छ। स्मार्ट भनेको कतिखेर दाहिने खुट्टा चाल्नुपर्छ, कतिखेर देब्रे खुट्टा चाल्नुपर्छ भन्ने थाहा हुनुपर्छ।
अब यहाँनिर चाहिँ के भयो भने अलिकता मैले एकदमै यो विषयवस्तु एकदमै रमाइलो पनि लाग्यो, एकदमै मलाई जिज्ञासा पनि किन लाग्यो भने आफ्नो बच्चाहरू अहिले हुर्किरहेको भएर अलिकता जिज्ञासा किन लाग्यो भने यहाँनिर चाहिँ एउटा शिक्षक मात्र नभएर एउटा प्यारेन्ट्स पनि त्यहाँभित्रको एउटा मोटिभ हुनुपर्ने अवस्था आयो।
हो नि, यो एउटा सिस्टमिक विषयवस्तु हो। त्यहाँ चाहिँ शिक्षकहरू पनि छन्, विद्यार्थीहरू पनि छन्, अभिभावकहरू पनि छन्, समाज पनि छ, पोलिसी मेकरहरू पनि छन्, राज्य पनि छ, विश्व पनि छ।
सोसाइटी
यो सबै कुराको आफ्ना आफ्ना ढङ्गको दायित्व सहितको कम्पोजिसन, त्यसबाट बनेको समुच्चय, अघि मैले भनेको शब्द समुच्चयको एउटा नतिजा हो।
निर्वाह गजब। अब यसको लागि तपाईँले अब भन्नुभयो नि हाम्रो परीक्षा नीति अलिकता तपाईँले त्यहाँ अघि पनि जोड्नुभयो, परीक्षा नीति अलिकता चेन्ज गर्नुपर्ने अवस्था आएको छ।
हो। त्यसले सिप खोज्ने गर्नु पर्यो, नलेजको कलेक्सन, घोकन्ते विद्या होइन, प्यासिभ मेमोरी होइन, एक्टिभ मेमोरी
घोकन्ते विद्या होइन, एक्टिभ मेमोरी गराउनु पर्यो, क्रिएटिभिटीलाई।
हो।
अब यो क्रिएटिभिटीलाई फेरि पछिल्लो समय टेक्नोलोजीले खाइदियो नि भन्छन् नि,
त्यो यस्तो हो, अब हामीलाई सानोतिनो लेभलमा चाहिँ क्रिएटिभिटी चाहिँ अर्काले गरिदिएको कुरा प्रयोग गरेर होला, तर सिप सिक्ने कुरामा त्यो प्रविधिको उपयोग गरेर मात्रै हासिल गरिने सिप चाहिँ फेरि फुच्चे भइसक्यो।
त्यो पनि गइसक्यो, त्यो जमानै गइसक्यो
अब यो होइन, स्मार्ट हुन जरुरी छ, समयको पछ्याउन जरुरी छ भने हामीले अरूले डेभलप गरिदिएको प्रविधिको आधारलाई मात्रै लिएर त्यसको उपयोगबाट मात्रै अथवा त्यसको उपयोगबाट मात्रै लिइएको ज्ञानबाट हामीलाई चाहिएको समस्याको समाधान गर्ने सिप र त्यस्तो खालको चाहिँ सृजनशीलता हासिल हुन सक्दैन।
छ। तर छ पनि
सृजनशील हुनु यो हो अहिले शिक्षाको उद्देश्य चाहिँ। तपाईँको छोरी अथवा मेरो नाति सृजनशील हुनुपर्ने छ। हामी पनि हुनुपर्थ्यो, तर हामीले भएको लेभलमा पुगेन।
पुगेन। अब जे होस् आफूसँग भएका टेक्नोलोजी र आफूसँग भएका जति पनि स्रोत साधन छ त्यो स्रोत साधनलाई चाहिँ क्रिएटिभ हिसाबमा कसरी प्रयोग गर्न सकिन्छ त भनेर
हो, तिनीहरूको उपयोग गरिकन सृजनशील हुनु।
हुनुपर्ने जरुरी देखियो।
हजुर।
त्यही अनुसार राज्यले एउटा नीति र शैक्षिक नीति र परीक्षा नीतिहरू चाहिँ ल्याउनु पर्ने अवस्था दिएको।
परीक्षा एउटा कन्ट्रोल मेजर मैले किन भनेको भनेदेखि त्यस्ता प्रश्नहरूको डिजाइन गरियोस्, चाहे त्यो प्र्याक्टिकलको रूपमा आओस्, प्रेजेन्टेसनको रूपमा आओस्, प्रोजेक्ट वर्कको रूपमा आओस्, होइन, त्यो चाहिँ लेखनको लिखित परीक्षाको रूपमा आओस्, मौखिक परीक्षाको रूपमा आओस्, जसरी आओस्, त्यसले हाम्रा विद्यार्थीहरूले कति सृजनशीलता हासिल गरेका छन् भन्ने कुराको चाहिँ मापन गरोस्।
ओके,
अहिले हामीले चाहिँ डिजाइन गर्नुपर्ने परीक्षा त्यस्तो हो र त्यस्तै परीक्षाको आधारमा हामीले हाम्रा टेक्स्ट बुकहरू अथवा वास्तवमा म त के भन्छु भने अब चाहिँ टेक्स्ट बुकको पनि उपादेयता भन्दा बियोन्ड the text बुकको जमाना आइसक्यो।
पनि बनाउनु पर्यो।
हामीले टेक्स्ट बुकमा एउटा कुरा लेखेका हौँला, तर समय यसरी फेरिन्छ कि त्यो हजारौँ हजारौँ किताबहरू पनि के अरे सफिसियन्ट नहुन सक्छ।
त्यो भोलि त्यो टेक्स्ट बुक।
किनभने जे कुरा अगाडि बढेर आइरहेछ त्यो पहिले लेखिएको किताबमा हुँदैन।
अर्को एउटा कुरा मैले अब जोड्न चाहेँ, तपाईँ म्याथमेटिकल सोसाइटीमा पनि हुनुहुन्छ, नेपाल म्याथमेटिक्स सोसाइटीको उपाध्यक्षको रूपमा वा उपसभापतिको रूपमा काम गरिरहनु भएको छ, हुनुहुन्छ।
हजुर हजुर हजुर।
खास यो सोसाइटी किन आवश्यकता पर्यो र के गरिरहनु भएको छ पछिल्लो समय सोसाइटीले के गरिरहेछ?
यो एकदम राम्रो प्रश्न सोधिदिनु भयो दिवाजी। नेपाल म्याथमेटिकल सोसाइटी 2035 सालमा त्रिभुवन विश्वविद्यालयमा काम गर्दै गरेका त्यति बेलाका आदरणीय प्रोफेसरहरूले स्थापना गर्नुभएको र त्यसले चाहिँ म्याथमेटिक्सको टिचिङ र रिसर्चलाई त्यसको प्रवर्धन गर्ने र पपुलराइज गर्ने। म्याथमेटिक्स गाह्रो छ भन्ने कुरो त्यति बेला पनि थियो।
र त्यो त्यस्तो होइन है भन्ने सन्देश दिने र सहयोग गर्ने उद्देश्यले स्थापित भएको थियो र हामीले पनि त्यसको निरन्तरता दिँदै आइराखेका छौँ। तर यो खालि कन्फरेन्स, वर्कसप, सेमिनारमा मात्रै होइन।
ओके।
अब अहिले चाहिँ हामी अहिले चाहिँ प्रोफेसर डाक्टर नारायण प्रसाद पहाडी ज्यूको सभापतित्वमा चाहिँ हाम्रो नेपाल म्याथमेटिकल सोसाइटी छ, जसमा हजुरले भन्नुभयो जस्तो म उपसभापतिको रूपमा कार्यरत छु। र हामीले चाहिँ स्कुल लेभलमा जसरी स्कुलमा भएका परीक्षाहरूमा सर्वाधिक अनुत्तीर्ण हुने विद्यार्थीहरू गणित पढ्ने विद्यार्थीहरू, सबभन्दा धेरै मेहनत, सबभन्दा धेरै ट्युसन, सबभन्दा धेरै टिचिङमा समय खर्च हुने गणितमा, तर सबभन्दा धेरै अनुत्तीर्ण हुने गणितमा, सबभन्दा अप्ठ्यारो विषय भनेर भनिने गणितलाई, सबभन्दा बढी आवश्यकता पर्ने गणितकै।
गणितमै गणितमै
यो एउटा ठुलो समस्या देखेर
पाइलै पछि आवश्यकता पऱ्यो नि गणित त।
अब हामी नेपाल म्याथमेटिकल सोसाइटीसित त कैयौँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूको विज्ञको विज्ञताको उपयोग गरौँ भनेर एउटा कार्यक्रम अगाडि सारेका छौँ र त्यसलाई चाहिँ हामी सोसाइटी टु सोसाइटी भन्ने गरेका छौँ। त्यो भनेको S to S, Nepal mathematical society जस्ता सोसाइटीहरूले, त्यसमा आबद्ध भएका हामी जस्ता शिक्षकहरूले, हामी जस्ता शिक्षकहरूमा रहेको विज्ञताको उपयोग अर्को सोसाइटीले, अर्को सोसाइटी भनेको स्कुलहरू, कलेजहरू, गाविस, गाउँपालिका, नगरपालिकाहरू, पालिकाहरू अथवा चाहिँ प्रदेश सरकारहरू, हाम्रो शिक्षा निकायका शिक्षाको चाहिँ नीति बनाउने, पाठ्यक्रम बनाउने निकायहरू, मानव स्रोत विकास गर्ने निकायहरूलाई हामीले सहयोग गरौँ, हाम्रो विज्ञताको उपयोग गरिदिनुहोस् भनौँ।
S to S.
त्यसका लागि हामीले 2 वर्षदेखि एउटा बृहत्तर कार्यक्रम पनि अगाडि चलाइराखेका छौँ र त्यो S2S भन्ने नाम अन्तर्गत नै यसलाई फन्डिङ गरेको छ निक साइमन्स फाउन्डेसनले।
ए ओके ओके।
अमेरिका स्थित न्युयोर्कमा अफिस छ त्यसको। निक साइमन्स फाउन्डेसनले नेपालमा निक साइमन्स इन्स्टिच्युटको नामबाट ठुलो सहयोग गरेको छ, खास गरी स्वास्थ्य क्षेत्रमा। र त्यसको फाउन्डर भर्खरै बित्नुभयो, उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली पनि छ। उहाँ पनि म्याथमेटिसियन हो र उहाँले म्याथमेटिक्सको उपयोग गरेर यो सेयर बजारमा, स्टक मार्केटमा लगानी गरेर सबभन्दा धेरै प्रतिफल प्राप्त गरेको अमेरिकन उहाँ नै हो, जेम्स ह्यारिस साइमन्स।
ए ओके, नाम सुन्नु।
उहाँले 66% प्रतिफल लिनुभएको छ र अरू कसैले त्यति लिएको छैन भन्ने रिपोर्टहरू चाहिँ ठुल्ठुलो म्यागजिनहरूबाट, पत्रिकाहरूबाट पनि लेखिएका छन् तिनीहरूमा पनि। र उहाँले नेपालको के अरे अमेरिकामा पनि म्याथ फर अमेरिका भन्ने कार्यक्रम चलाउनुहुन्छ उहाँले। र नेपालमा पनि हामी उहाँ यता बारम्बार आउनुहुन्थ्यो, अहिले भर्खरै पास आउट हुनुभयो यो मे 10मा।
ए ए
उहाँ चाहिँ हरेक वर्षको धेरै पटक नेपाल आउनुहुन्थ्यो र एकपटक हामीले चाहिँ उहाँलाई भेट्यौँ र उहाँलाई भेटिसकेपछि हामीले यो सोसाइटी टु सोसाइटी भन्ने हाम्रो अवधारणा पेस गऱ्यौँ र आर्थिक सहयोगको लागि अनुरोध गऱ्यौँ। उहाँले चाहिँ हामीले भने जति दिनुभयो र 3 वर्षसम्म हामीले एउटा ट्रेनिङ म्यानुअल पनि बनाउँछौँ, 100 जना जति ट्रेनरहरू पनि उत्पादन गर्छौँ र सन्देशको रूपमा 7वटै प्रदेशमा ट्रेनिङ पनि चलाउँछौँ भनेर उहाँलाई प्रस्ताव गरेका थियौँ।
दिनुभयो। ए
र हामीले 4वटा प्रदेशमा यो ट्रेनिङ चलाइसक्यौँ।
काम गरिसक्नु।
अब 3वटा प्रदेशमा बाँकी छ। अब एउटा लेभलको यो ट्रेनरहरू डेभलप गर्ने एउटा सेगमेन्ट बाँकी छ र हामीले 97 जना ट्रेनरहरू उत्पादन गरिसक्यौँ।
ए
र त्यो ट्रेनिङ म्यानुअल र ट्रेनरहरू लिएर हामीले चाहिँ अर्को सोसाइटीसित निरन्तर आह्वान गरेका छौँ र हामीले अब पालिकाहरूलाई पनि ल अब हामीले टार्गेट गरेको भन्दा पनि उहाँहरूसित सहकार्य गर्ने हाम्रो अपेक्षा छ र उहाँहरूको जिम्मेवारी छ स्कुल एजुकेसन।
टार्गेट गर्नुभएको छ। ओके।
र उहाँ अब त्यो स्कुल एजुकेसनको जिम्मेवारीमा हाम्रो सहकार्यबाट, हामीले गरेको सहयोगबाट उहाँहरूको पालिकामा, उहाँहरूको पालिकाको शिक्षामा र त्यसको गणितको विषयमा चाहिँ एउटा सकारात्मक परिवर्तन आउला र त्यसले हामीलाई पनि सन्तुष्टि देला भन्ने चाहिँ हाम्रो अपेक्षा छ। यो कुरा म निवेदन गर्छु।
ओके।
र यसैमा म एउटा के चाहिँ म थप्न चाहन्छु भने यस्तो ट्रेनिङ मात्रै होइन, S2S भनेको पाठ्यक्रमको निर्माण, पाठ्यवस्तुको निर्माण, परीक्षा यो प्रश्नपत्रहरूको निर्माण, बुकहरूमा हुने प्रश्नहरूको निर्माण, परीक्षामा लिने प्रश्नपत्रहरूको निर्माण र त्यसको इभ्यालुएसनको, त्यसलाई चाहिँ जाँच्ने, परीक्षा कसरी चाहिँ त्यसको मूल्याङ्कन गर्ने भन्ने कुरामा पनि हामीले चाहिँ सहयोग पुर्याउन तयार छौँ। र यो चाहिँ S2S हो। अर्को पनि हामी गर्न खोजिरहेछौँ, त्यो यो नेपाल म्याथमेटिकल सोसाइटीबाट TTS भनेर टक टु स्टुडेन्ट्स।
ए
हामी टिचरसित मात्रै अब कुरा गर्ने होइन, हामी 3-4 कक्षाका म्याथमेटिक्स पढ्ने विद्यार्थीहरूसित पनि, अन्डर ग्रेजुएट पढ्ने विद्यार्थीहरूसित पनि हामीले चाहिँ एउटा ठुलो एउटा विज्ञहरूको, ओरेटरहरूको, त्यो वक्ताहरूको चाहिँ एउटा पल्टन खडा गर्न चाहन्छौँ।
अब स्टुडेन्ट्स
र जसले चाहिँ गणित भनेको यो हो, गणित यसरी पढ्नुपर्छ, गणितले यो यो कुरा दिन्छ, गणितको चाहिँ पढेको हुनाले चाहिँ यो यो ठाउँमा उपयोग गर्न पाइन्छ र समग्र समाजको विकासमा गणितको के योगदान छ र त्यो योगदान दिनका लागि तपाईँ कसरी हुर्किनुपर्छ। तपाईँ गणितज्ञ हुनैपर्छ भन्ने छैन, तर गणितीय ज्ञानको माध्यमबाट तपाईँले उच्च स्तरको जनशक्ति बनेर यो देशको सेवा गर्न सक्नुहुन्छ, यो देशको मात्रै होइन यो विश्वको पनि सेवा गर्न सक्नुहुन्छ भनेर सन्देश दिनलाई हामी एउटा चाहिँ TTS, टक टु स्टुडेन्ट्स भन्ने कार्यक्रम अगाडि ल्याउन खोजिरहेछौँ।
हुर्काइले पनि फरक पार्छ भन्ने भन्ने प्रोग्राम पनि ल्याउँदै हुनुहुन्छ। यी म्याथका जगतका कुराहरू त भए होइन, अब अलिकता के जोड्न चाहेँ भने जीवनका कुरा पनि गरौँ। मेरो एउटा सेगमेन्ट छ, सेगमेन्ट भन्न भनौँ, मैले प्राय मेरो आउने अतिथिहरूलाई चाहिँ उहाँहरूले अहिलेसम्म भोगेका कुराहरूलाई चाहिँ कसरी, ती कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ भनेर चाहिँ कुराकानी गर्छौँ।
हुन्छ हुन्छ।
जीवन के जस्तो लाग्छ?
अब यो असाध्यै कठिन प्रश्न गर्नुभयो, मैले जस्तो उत्तर दिए पनि त्यो पूर्ण उत्तर हुँदैन र कम्प्लिटली गलत पनि हुँदैन जस्तो मलाई लाग्छ।
ओके, हजुरलाई लाग्यो
अब मलाई चाहिँ के लाग्छ भने जीवन भनेको एउटा यस्तो यात्रा हो जुन चाहिँ कुनै कुनै कुरा सोचेर, कुनै कुनै कुरा नसोचेर, कुनै कुनै कुरा फेस गरेर, कुनै कुरा भागेर गरिने एउटा यात्रा हो।
जीवन यात्रा।
कतै कुनै विषयवस्तुमा भागेर हिँड्यो, कुनैमा चाहिँ फेस गरेर हिँड्यो, कुनै कुरा सिकेर हिँड्यो, कुनै कुरा चाहिँ सिक्न बाटो पनि भागेर हिँड्यो। त्यो त यात्रा।
परिवारलाई कसरी लिनुहुन्छ?
परिवार भनेको मानव जातिले आविष्कार गरेको असाध्यै महत्त्वपूर्ण संस्था मध्येको एउटा हो। यदि परिवार हुँदैन थियो भने संसारमा यस्तो खालको आकाङ्क्षा, यस्तो खालको समर्पण र यस्तो खालको चाहिँ रिजल्ट, नतिजा पनि हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। इन्द्रको आसन पनि हाँक्न सक्छु भन्ने कुरा चाहिँ टक्क मैले बिर्सिहालेँ, तिमीले म हाँक्न सक्छु इन्द्रको आसन आउने भन्नुको मतलब त्यो परिवारको सदस्यले चाहिँ यदि उहाँहरूको खुसीको लागि इन्द्रको आसनलाई पनि म हाँक्न सक्छु, म त्यति च्यालेन्ज पनि गर्न सक्छु भन्नुभयो नि यो हाम्रो महाकविले। भन्नुको मतलब के छ भने परिवारको खुसीभित्र आफ्नो खुसी छ, परिवारको समृद्धिमा आफ्नो समृद्धि छ र परिवारको आनन्दभित्र आफ्नो आनन्द छ। त्यसैले मानव जातिले सबभन्दा ठुलो संस्था के खडा गर्यो भन्यो भने परिवार भन्छु म चाहिँ।
पछिल्लो क्रममा चाहिँ धेरै परिवारहरू विखण्डन हुने प्रवृत्ति धेरै देखिरहेको छ कि समाजमा, तपाईँ पनि सोसाइटीमा हुनुहुन्छ, रिजन के रहेछ जस्तो लाग्छ तपाईँले सर्फेसमा हेर्दा?
मुख्य कुरा चाहिँ विभेद, खास गरी चाहिँ यो संसारमा पुरुषहरूले महिलाहरूमाथि गरेको एउटा उत्पीडन, पुरुषले आफूले मैले उत्पीडन गरिरहेको छु भन्ने थाहा नपाउँदा नपाउँदै पनि उत्पीडन गरिराखेको देखिन्छ। त्यो नेपालमा पनि छ, विकसित देशहरूमा पनि छ, डिग्रीका हिसाबले फरक होला, तर एउटा समय कुनै विगतको कालखण्डबाट हामीले यस्तो खालको विभेद पूर्ण परिवार संरचना खडा गऱ्यौँ र त्यसमा अब जति चेतना महिलाहरूमा पनि आउँदैछ, उहाँहरू सचेत मात्रै होइन, आफ्नो हक र अधिकारको दावा गर्ने पनि हुनुभएको छ। एक अर्को कुरा, जसले उत्पीडन गरिरहेछ उसले मैले उत्पीडन गरिरहेको छु भन्ने कुराको चेतना पनि नहुन सक्छ अथवा कम हुनसक्छ। ठिकै त गरिरहेको छु नि, मैले मेरो श्रीमतीप्रतिको व्यवहार त ठिकै त गरिरहेको छु भन्ने उसलाई लागिरहेको हुनसक्छ। अनि श्रीमतीलाई चाहिँ कहाँ हुन्छ यस्तो विभेद गर्न पाइन्छ, उच र निचको कुरा गर्न पाइन्छ, बढी श्रम मलाई मात्रै गराउन पाइन्छ भन्ने खालको अर्को चेतना, त्यो चेतना बिचको कन्फ्लिक्टको आधारमा विखण्डन भइरहेछ।
ले गर्दा
र एक अर्को कुरा चाहिँ कुनै बेला त्यस्तो विभेद गर्न पर्ने अथवा गरिने अवस्था बन्यो होला, तर अहिलेको जमानामा चाहिँ त्यस्तो विभेद गर्न पर्ने अवस्था चाहिँ अब छैन।
छैन।
जे कुरा पुरुषले गर्न सक्छ त्यो कुरा महिलाले पनि गर्न सक्छ र जे कुरा महिलाले गर्न सक्छ त्यो पुरुषले पनि गर्न सक्छ, यदि त्यो चाहिँ प्राकृतिक रूपले छुट्टै व्यवस्था गरिएको बाहेक।
त्यो महिलाले एकअर्कालाई तुलना गर्दा पनि विखण्डनाको सहन नसक्ने छ, एकअर्काको कुरालाई केही कुरालाई कम्प्रोमाइज नगर्न नसक्दा पनि।
अनि यसो हो नि, अब म उत्पीडन गरिराख्ने र मेरो श्रीमतीले उत्पीडित भइरहन पर्ने भन्ने माग चाहिँ गलत छ। मैले नजानिकन पनि उत्पीडन गरेको छु भने त्यो कुरा उहाँले गरेको प्रतिरोधमा, प्रतिरोध शान्तिपूर्ण पनि हुनसक्छ, झर्को फर्कोबाट पनि हुनसक्छ, मिठासपूर्ण बोलीबाट पनि हुनसक्छ प्रतिरोध। त्यसको कुरा मैले रियलाइज गर्नुपर्छ एक। अर्को कुरा महिलाहरूले पनि आफ्नो जिम्मेवारी फिल गर्नुपर्छ र कति कुरा कसरी भन्दाखेरि चाहिँ त्यो विभेदको न्यूनीकरण हुन्छ एक। अर्को कुरा त्यो विभेद पुरुषहरूबाट मात्रै छ भन्न पनि खोजेको होइन, अधिकतर रूपबाट चाहिँ पुरुषहरूबाट महिलाप्रति चाहिँ बढी विभेद छ।
हो भएको कारण।
तर कुनै कुनै त्यस्ता के अरे विषयवस्तुहरू पनि छन् जहाँ महिलाको बढी उत्पीडन पनि हुनसक्छ।
अब एउटा कुरा खुसी के रहेछ?
खुसी भनेको अब के रहेछ, अब म त ठुल्ठुला कुराहरूबाट खुसी देख्दिनँ। जस्तो तपाईँसित चाहिँ मैले 3 महिनापछि भेट्न
हो
पाएँ भने त्यो खुसी रहेछ। भनेको साना साना कुराहरूमा आफ्नो मन परेको कुरा गर्न पाउँदा, मन परेको मानिससित भेट्न पाउँदा, मन परेर भने चाहिँ मैले चाहिँ कुनै यौनिक ढङ्गले अथवा कुनै चाहिँ त्यो मायाप्रीतिको कुरा गर्न खोजेको होइन। विभिन्न ढङ्गले मन पराइन्छ, विभिन्न सम्बन्धमा मन पराइन्छ, विभिन्न सम्बन्धमा मन पराइँदैन।
हो,
मलाई चाहिँ कहिलेकाहीँ अब भोक लागेको बेलामा चाहिँ खानेकुरा खान पाउँदा, अथवा चाहिँ थाकेको बेलामा चिसो पानी पिउनु पाउँदा, अथवा चाहिँ थाकेको बेलामा ढुङ्गामा यसो टुसुक्क बस्नु पाउँदा, ओ ससाना कुराहरूमा खुसी छ।
जस आफ्नो आफ्नो चाहना जे छ त्यो पुरा पुरा हुँदाखेरि चाहिँ खुसी मिल्छ भन्ने कुरा हो तपाईँको?
हो। अब हाम्रो एउटा अपेक्षा भइरहेको हुन्छ नि, तपाईँ चाहिँ अब माउन्ट के अरे एभरेस्ट बेस क्याम्प जान चाहनुहुन्छ, समय पाइराख्नु भएको थिएन, तपाईँले समय पाउनुभयो, जाँदै हुनुहुन्छ, थाक्नुभयो होइन, भोकै पनि पर्नुभयो, राम्रोसित सुत्नु पनि पाउनु भएन, तर एक दिन तपाईँ चाहिँ त्यो एभरेस्ट बेस क्याम्पमा पुग्नुभयो, अनि तपाईँसित खुसी आउँछ।
तर पाउनु सुख
सुख चाहिँ यो सम्बन्धमा, जस्तो पारिवारिक सम्बन्धमा मैले चाहिँ मेरो परिवारका अरू सदस्यहरूसित अथवा मैले चाहिँ काम गर्ने परिवारको अरू सदस्यहरूसित अथवा मैले इन्टरेक्ट गर्ने समाजका अरू सदस्यहरूसित जति सौहार्दपूर्ण सम्बन्ध राख्न सक्छु, त्यसबाट प्राप्त हुने चाहिँ मलाई सुख हो। पैसा महत्त्वपूर्ण विषय हो जसले हाम्रो जीवनलाई सहजता प्रदान गर्छ। हाम्रो यात्रामा, हाम्रो खानपानमा, हाम्रो अपेक्षा पुरा गर्नमा, हामीले चाहिँ हासिल गर्ने शिक्षा प्राप्त गर्नमा। तर त्यो सबै कुरा चाहिँ होइन, त्यसले सुख दिने त होइन, तर सुख दिनका लागि सहयोगी रूपमा चाहिँ लिन सक्छ, अथवा खुसी दिने चाहिँ होइन, तर खुसी दिनका लागि चाहिँ सहयोगी भूमिका चाहिँ निभाउन सक्छ।
भूमिका
हामीले पैसाको उपयोग गऱ्यौँ भने सुख पनि खुसी पनि प्राप्त गर्न सक्छौँ। पैसाको पछि लाग्यौँ भने फेरि अर्को एउटा दुःखको स्रोत चाहिँ हो।
जीवनसाथी के रहेछ?
जीवनसाथी भनेको सबभन्दा नजिकको, जसलाई चाहिँ बिचमा कुनै अवरोध बिना अभिव्यक्त गर्न सकियोस्, आफ्ना कुराहरू राख्न सकियोस्, उसका कुराहरू सुन्न सकियोस्, त्यो रहेछ। जस्तो म हजुरसित चाहिँ रुडली बोल्न सक्दिनँ, तर मेरो जीवनसाथीसित चाहिँ म झर्को फर्को पनि गर्न सक्छु, उसले गरेको झर्को फर्को पनि सहन सक्छु।
सहन सक्छ है।
ऊ झर्किएको पनि मलाई एकछिन पो झनक्क रिस उठ्छ त, तर त्यसमा त्यसको मिठास छुट्टै छ।
सन्तान
सन्तान भनेको चाहिँ यही सुखको एउटा स्रोत हो। अब म चाहिँ के ठान्छु भने सन्तान जन्मिसकेपछि उनीहरूको हुर्काई, उनीहरूले बोल्दाखेरिको कुरा, पहिलो पटक आमा भन्दा अथवा पहिलो पटक बा भन्दा, अनि आफ्नै खुट्टामा टेकेर उभिँदा अथवा स्कुलमा जाँदा स्कुलमा चाहिँ उसले गरेको उपलब्धि, अथवा चाहिँ उसले चाहिँ प्राप्त गरेको एकाडेमिक डिग्री अथवा उसले चाहिँ काम गर्न सक्ने विकसित गरेको क्षमता र त्यसबाट चाहिँ हामीलाई सुख आनन्द प्राप्त हुने रहेछ। त्यसो भएर तिनीहरू सन्तानहरू सुखका स्रोतहरू जस्तो चाहिँ लाग्छ मलाई।
भोगाइमा एउटा कुरा के भन्दाखेरि अब यो जीवन आफ्नो भोगाइका कुराहरूले त जुन अनुभवले बताउनु भयो, एउटा के भनिन्छ नि, मान्छेले जे अनुभव गर्छ त्यसैलाई व्यक्त गर्छ
हजुर भनिन्छ। हजुर हो हो।
भनिन्छ। तपाईँले पनि त्यही व्यक्त गर्नुभयो आफूले जुन भोगाइमा
अब एउटा अनुभव पनि हो, एउटा केही कुरा अरूबाट पढेर अरूको जीवन देखेर अथवा अरूले भोगेको आनन्द देखेर अथवा अरूले भोगेको दुःख देखेर, त्यो अरूको सुख देखेर मात्रै सिकिने होइन, अरूको दुःख देखेर पनि सिकिन्छ।
देखेर।
आफ्नो दुःख भोगेर मात्रै सिकिँदैन, आफ्नो सुखबाट पनि देखिन्छ, सिकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
बुवा आमा त हुनुहुन्न हजुर?
हुनुहुन्छ।
हुनुहुन्छ। कसरी लिनुहुन्छ बाबा बुबा आमालाई हजुरले?
अनि उहाँहरूले टेकेको पैतालाको डाममा मैले टेकेर हुर्किएको, उहाँले चाहिँ त्यसरी नटेकिदिएको भए मैले यसरी टेक्न सक्ने थिइनँ।
एकदमै सम्झिनु पर्दा बुवालाई?
अब बुवालाई र आमालाई पनि, आमालाई पनि बुवालाई पनि सम्झिँदाखेरि चाहिँ मलाई उही यही हाम्रो घरको छत जस्तो, उहाँलाई टच गर्न नसकिएला तर उहाँबाट सुरक्षाको अनुभूति गर्न सकिन्छ।
दुवैजनालाई आफू बाबा आमा भन्दा
त्यसो हुँदाखेरि चाहिँ एउटा गजबको आनन्द चाहिँ हुँदो रहेछ कि अब त्यो मेरो निरन्तरता हो भन्ने फिलिङ हुँदो रहेछ। त्यो छोरा अथवा छोरी, त्यसपछि आउने नाति र नातिनी, होइन, म त दुईटा नातिनी र एउटा नातिको हजुरबा पनि हुँ।
हजुरबा पनि भनिन्छ, हजुरबा पनि। त्यतिखेरको अनुभव कस्तो हुँदो रहेछ हजुरबुवा? अब भनौँ न बुवा एउटा आफू एउटा बुवा आमाको सन्तान भइरहँदा फेरि आफू कसैको श्रीमान भएर आफूले फेरि सन्तान जन्माएर हजुरबा हजुरआमा होइन, हजुरबा हुने सौभाग्य पाइसकेपछिको अनुभवको तुलना गर्दाखेरि कस्तो, कुन बेलामा एकदमै खुसी हुन्छ नि?
हजुर यो यस्तो हुने रहेछ जस्तो लाग्छ। एकजना साथीले भन्नुभएको थियो, त्यही कुरो म यहाँ दोहोऱ्याउन चाहन्छु। नाति नातिनी भनेका हजुरबाका, म हजुरबाबा हुनाले हजुरआमाका पनि, हजुरबाका अन्तिम साथीहरू, अन्तिम बेस्ट फ्रेन्डहरू र नाति नातिनीहरू हजुरबाका लागि हजुरबा हजुरआमा चाहिँ पहिलो मित्रहरू।
ओके। है।
छोराछोरीसित त्यति धेरै मित्र हुन सकिँदैन, किनभने अलि बढी जिम्मेवारी हुन्छ, अलि बढी इमेच्योर भइन्छ, अलि बढी अपेक्षा गरिन्छ, अलि बढी चाहिँ उनीहरूप्रति चाहिँ एउटा सपना देखिन्छ। त्यो सपना नाति नातिनीसित पनि देखिन्छ, तर त्यो लगावको डिग्री छ नि, चाहनाको डिग्री चाहिँ अलिकति कमजोर हुन्छ र उनीहरूको चाहना फुलफिल गरिदिएदेखि मलाई पनि आनन्द लाग्छ भन्ने फिलिङ चाहिँ हुने रहेछ उनीहरूको चाहना।
है।
छोराछोरीमा चाहिँ बाउआमाको बढी चाहना इम्पोज गर्न खोजिँदो रहेछ, नाति नातिनामा उनीहरूको चाहना चाहिँ भइदियो भने जस्तो लाग्दो रहेछ।
तर नाति नातिनालाई भइदियो भने, पुरा भइदियो भने है साथी जस्तै हुन्छन्।
हजुर, बेस्ट फ्रेन्ड भने मैले, साथी मात्रै होइन, निकट साथी
बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड है। हरेक समय आजकल त तपाईँको नाति नातिनासँगै बितिरहेको हुन्छ होला धेरै समय, धेरै समय
हो। अनि म चाहिँ अनलाइन मिटिङहरू धेरै बस्नुपर्छ, अनि त्यो मेरो मिटिङमा आउने साथीहरूले पनि मेरो नातिहरूलाई चिनिसके र नातिनीहरूलाई पनि चिनिसके अहिले त।
है।
हजुर,
त्यसरी हुर्किँदा नाति नातिनासँग हुर्काइमा नाति नातिसँग हुर्किँदाखेरि चाहिँ उनीहरूको हजुरबा हजुरआमासँग जुन एउटा संयुक्त परिवारमा हुर्किँदाखेरि चाहिँ जस्तो अलिक फरकै हुन्छ होला बच्चाहरूमा पनि
मलाई पनि त्यही लाग्छ, किनभने ती बच्चाहरू आफ्ना बाउ र आमासित मात्रै इन्टरेक्ट गरेर जिन्दगी बिताउन सक्दैनन्।
है, एकल रूपमा
तिनीहरू बृहत्तर समाजमा जानु छ। अहिले त नेपाली समाजमा मात्रै गएर पनि पुग्दैन, संसारको समाजमा इन्टरेक्ट गर्नु छ र त्यसको प्रारम्भिक अवस्था भनेको जोइन्ट फ्यामिली हो जस्तो लाग्छ।
पुग्दैन पनि।
र जोइन्ट फ्यामिलीमा विभिन्न खालका स्वभाव भएका, विभिन्न उमेर समूहका, विभिन्न खालका मानिसहरू, विभिन्न अनुभवका मानिसहरूसित उनीहरूले इन्टरेक्ट गर्न पाउँछन्। त्यसो भए हुनाले त्यो उनीहरूले सिक्ने होराइजन चाहिँ जोइन्ट फ्यामिलीमा बढी देख्छु म चाहिँ।
लगभग लगभग कार्यक्रमको हामी एकदमै अन्तिम अन्तिमतिर नै आइपुग्यौँ। धेरै लामो नै कुराकानी भयो, अझ कति धेरै म्याथका कुराहरू त गर्नु नै थियो, तर पनि समय अभावले चाहिँ त्यति धेरै जोड्न सकिनँ। अन्तिममा केही?
हजुर, होइन, अब यो जुन नखुलेका आँखा भनेर एउटा फरक आयामको कार्यक्रम हजुरले गरिराख्नु भएको छ र हजुरले चाहिँ पहिला गरेका एपिसोडहरू पनि एकदम सुन्न लायकका, सुन्न मात्रै होइन, यो भिडियोमा हुन्छन्, त्यही भएर हेर्न लायकका, मनन गर्न लायकका, अनुभूत गर्न लायकका छन्।
हो, हेर्न लायक।
र त्यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा म हार्दिक कृतज्ञता जाहेर गर्छु। एक अर्को कुरा चाहिँ म यो म्याथमेटिक्सको एकजना विद्यार्थीको नाताले के अनुरोध गर्न चाहन्छु भने म्याथमेटिक्सको उपयोगबाट हामीले भविष्यलाई अझ राम्रोसित बोध गर्न र भोग गर्न सकिन्छ। त्यसैले म्याथमेटिक्सका एक्सपर्टहरू हुन चाहिँ जरुरी छैन, तर म्याथमेटिक्सको उपयोग गरेर उच्च स्तरको जनशक्ति बन्नका लागि म्याथमेटिक्सलाई राम्रोसित अध्ययन गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
एउटा कुरा सोध्न मन लाग्यो, कार्यक्रमको अन्तिममा भए पनि एउटा प्रश्न मैले छुटाएछु भन्दा पनि मलाई अहिले सोध्न मन लाग्यो। हाम्रो देशको यो अब अलिकता राजनीतिक एउटा कुरा मात्र, राजनीतिक कुरामा गणितलाई जोडौँ न, जोडिएन अघि हामीले, जोड्न त हुन त जीवनसँग हरेक ठाउँमा गणित आउने भएपछि त्यो कुरामा पनि आउने स्वाभाविक कुरा नै भयो।
हजुर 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 हजुर।
गणितसँग खेल्न नजानेर हो राजनीतिमा यो उथल पुथल यताउता होइन, जुन एउटा स्थिरता नभएको के हो जस्तो लाग्छ तपाईँले एउटा राजनीतिक विश्लेषकको रूपमा?
हजुरले चाहिँ यो नेपालको राजनीति कुरा गर्नुभयो,
नेपालको राजनीतिकै कुरा गरेँ अहिलेलाई
सही हो जस्तो मलाई लाग्छ।
है।
किनभने दुईवटा कुराको अभाव म नेपालको राजनीतिमा देख्छु। हुन त हामी सङ्घीय गणतान्त्रिक लोकतन्त्र त्यस्तो व्यवस्था अन्तर्गत छौँ र यो विश्वकै एकदमै बेस्ट व्यवस्था मध्येको एउटा हो। तर यो इभोल्युसनरी पनि हो, निरन्तर विकसित हुँदै जाने। हामी चाहिँ विकासको ठुलो माथिल्लो चरणमा पुगेको छैनौँ। तर यो लोकतन्त्रलाई हामीले कार्यान्वयन गरिरहँदा हाम्रा सरकारहरूले अनि हाम्रा प्रशासकहरूले चाहिँ, अथवा खास गरी राजनीतिसित सम्बन्धित के अरे सीमित बनाउँ, हाम्रा राजनीतिज्ञहरूले दुईवटा कुरा मिस गर्नु भएको छ। एउटा, राज्यका निकायहरूमा भनेको चाहिँ त्यो सरकारी मात्रै होइन, राज्य भनेपछि सरकारी पनि हुनसक्छ, गैर सरकारी पनि हुनसक्छ।
गैर सरकारी पनि हुन सक्छ।
राज्यका हरेक निकायहरूको जिम्मेवारी योग्यहरूका बिचको प्रतिस्पर्धाबाट छनौट गर्ने र योग्यतमलाई नेतृत्व दिने, यो एउटा मुख्य कुरा छोडिएको छ। निकटहरूलाई जिम्मेवारी दिने, निकटहरूले त्यो अवसरको अपचलन गर्दाखेरि पनि उनीहरूलाई समर्थन गर्ने, राज्यको अवसरलाई, राज्यको सम्पत्तिलाई आफू निकटका मानिसहरूले अपचलन गर्दाखेरि पनि उनीहरू यो राजनीति गर्नेहरूमा सहनशीलता देखिन्छ। र उनीहरू पनि अपचलन गरेका छन् कैयौँ, र उनीहरूका निकटका मान्छेहरूले पनि राज्यका हरेक निकायहरूमा बसेर अपचलन गरेका देखिन्छ। र त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्रलाई आवश्यकता अनुसार अगाडि गएको देखिँदैन। र उनीहरूले चाहिँ योग्यहरूका बिचमा कसरी योग्यलाई छनौट गर्ने र योग्यतमलाई दिने जिम्मेवारी भन्ने कुराको प्रणाली विकास गर्नलाई गणितले सहयोग गर्छ भन्ने म ठान्छु।
गणितमा फेल भए।
गणितको उपयोग गर्नमा फेल भए, गणितमा त फेल भयो कि भएन थाहा छैन है। एउटा अर्को चाहिँ कुरा के छ भने हामीले हाम्रो लोकतन्त्रलाई समृद्ध बनाउनका लागि हाम्रा जनताहरूको जीवनस्तरमा उल्लेख्य सकारात्मक प्रभाव पर्ने गरी हाम्रा चाहिँ इकोनोमिक गतिविधिहरू, आर्थिक गतिविधिहरू केन्द्रित हुनुपर्छ। त्यो हुनका लागि चाहिँ एउटा इकोनोमिक मोडेल हुनुपर्छ। घर बनाउनलाई नक्सा चाहिने, देश बनाउनलाई नक्सा नचाहिने। जे गर्दा पनि हुन्छ, एउटा मन्त्रीले यसो गर्न पाउने, अर्को मन्त्री आउने बित्तिकै त्यसो गर्न पाउने। तर त्यस्तो गर्न नगरिकन एउटा लुजली बाउन्डेड भनेको मतलब त्यो अलिकति डाइनामिक खालको, अलिकति इभोल्युसनरी खालको, अलिकति चाहिँ परिवर्तनशील ढङ्गको इकोनोमिक मोडेल हामीहरू हुनुपर्छ, जसमा हामीले यो लगानीको स्रोत कसरी ल्याउने र लगानीको मोड कसरी गर्ने, पावर सप्लाई कसरी ल्याउने र त्यो पावर सप्लाई जस्तो हाइड्रो बेस्ड पावर होला हामीसित अथवा पेट्रो बेस्ड होला, कुन चाहिँ हामीसित उपलब्धता छ त्यो, अनि त्यसलाई चाहिँ त्यसको आधारमा इन्फ्रास्ट्रक्चरको निर्माण, अनि त्यो इन्फ्रास्ट्रक्चरको रूपबाट यो इन्डस्ट्रियल डेभलपमेन्ट, इन्डस्ट्रियल डेभलपमेन्टको माध्यमबाट यो हाम्रो जीवनस्तरको बढोत्तरी, यो एक खालको चाहिँ इकोनोमिक डेभलपमेन्ट मोडेल को चाहिँ खाका कोर्नुपर्ने छ र त्यो चाहिँ गणितीय ढङ्गको हुन्छ जस्तो मलाई लाग्छ। र त्यो खाका भइदियो भनेदेखि हाम्रा राजनीतिक पार्टीहरूले अब त्यो खाकाभित्र आफ्नो डिफरेन्सेसहरू पनि होलान्, एउटाको प्रायोरिटी र अर्को पार्टीको प्रायोरिटी, एउटा नेताको र अर्को नेताको प्रायोरिटी नमिल्ला, तर तिनीहरूको बिचमा बहस हुने गरी त्यही खाकालाई नै समृद्ध भएर लैजाने गरी राजनीतिक पार्टीका कार्यक्रमहरू, तिनका घोषणाहरू, तिनीहरूको घोषणाको आधारमा चुनाव, त्यो चुनावको आधारमा नतिजा, त्यो नतिजाको आधारमा सरकार, सरकारको आधारमा बजेट र त्यो बजेटको कार्यान्वयन, यो चाहिँ मैले अघि भन्न खोजेको इकोनोमिक डेभलपमेन्टको मोडेल डेभलप के अरे डेभलप गर्न सकेको भए हामी चाहिँ एउटा निश्चित दिशातिर अगाडि जान्थ्यौँ। अहिले चाहिँ व्यापक रूपमा चाहिँ जुन असन्तुष्टि छ त्यो चाहिँ यो हामीले, हाम्रा नेताहरूले, हाम्रा पार्टीहरूले, हाम्रा सरकारहरूले गर्न खोजेको विकासको दिशाहीनताको कारणले हो जस्तो लाग्छ। त्यसैले हामी सुखी नेपाली, समृद्ध नेपालको चाहिँ कुरा एकपटक हाम्रो एकजना नेताले गर्नुभएको थियो, म व्यक्तिगत रूपमा नभनौँ, तर सुखी नेपाल के अरे समृद्ध नेपाल र सुखी नेपालीको खाका के हो भन्ने कुरा चाहिँ थाहै पाइएन।
भन्ने चाहिँ थाहै पाइएन। म्याथमा गणितीय विषयमा चाहिँ ल हस्, समयको लागि एकदमै धेरै धेरै धन्यवाद सर।
गणितीय, गणित होइन, गणितीय हिसाबले अगाडि जानुपर्ने। हस्, धन्यवाद। हस्।